धेरै ठाउँबाट चुनाव लडिसक्नु भएको छ।
मकवानपुर प्रचण्डको क्षेत्र होइन महेशजी, तपाईँको केपी ओलीको क्षेत्रमा म च्यालेन्ज गर्छु, दौड्छु केपी ओलीसँग।
ल प्रचण्डको क्षेत्रमा, प्रचण्डको क्षेत्र तपाईँ छोडिदिनुहोस्, प्रचण्ड कङ्ग्रेस प्रचण्डलाई, कङ्ग्रेस प्रचण्ड ल माओवादीका कुनै पनि नेता बन्न नदिने खेलको अगुवाई कमरेड प्रचण्डले गर्नुभयो।
राप्रपादेखि लिएर काङ्ग्रेसदेखि लिएर के अरे 5वटा पार्टी गठबन्धन गरेर केपी ओली जित्ने, हामीले भोट हालेर मरिमरि भोट मागेर जिताउने केपी ओलीको तरिकाले मुलुकले र उहाँहरूले अझै दुःख पाउनुहुन्छ।
नेकपा पूर्व कुनै पनि पूर्व माओवादीका कुनै पनि नेता हामीसँग बहुमतले बनाएको हो।
माओवादी छैन अहिले, अहिले नेकपा छ। तपाईँहरूको ओली समूह छ, आधिकारिक 2/3 भएको नेकपा हामीसँग छ। त्यो त सर्वसम्मतले बहुमतभन्दा ठुलो चिज हो त्यो त महेश कमरेड, त्यो होइन महेशजी, हो सर्वसम्मत भनेको त बहुमत भन्दा पनि ठुलो कुरा हो।
त्यसो हुँदाखेरि अहिले के सबै कुराहरू बहुमतले भइरहेछ? के बहुमत र अल्पमत विषयवस्तु कुराको छ? त्यसो हुँदाखेरि झुटको पुलिन्दा भरेर विषयवस्तुलाई भ्रमपूर्णतर्फ लाने प्रयत्न हुँदैछ।
सर्वसम्मतले बनाएको केन्द्रीय त्यति बेलाको केन्द्रीय कमिटी त Prachanda comrade, KP comrade, Madhav comrade, Jhalnath comrade, Bamdev comrade सहित सिङ्गो पार्टीको सर्वसम्मत रसँग घन्टौँ घन्टा अपारदर्शी भेटघाट गर्ने आज यस्तो कुरा नगर्नुहोस् तपाईँ।
यो बेठी कुरा हो। यस रामचन्द्र पौडेललाई फकाउनका निमित्त, रामचन्द्र पौडेललाई फकाउन उहाँ अनेकौँ हिसाबले गठबन्धन गरिरहनु भएको छ। यो बहुमतले बनाएको हो।
होइन, त्यो त सर्वसम्मतले बहुमतभन्दा ठुलो चिज हो त्यो त महेश कमरेड, त्यो बहु होइन।
त्यसो हुँदाखेरि अहिले के सबै कुराहरू बहुमतले भइरहेछ?
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म नवराज थारुक। पछिल्लो समय नेकपाभित्रको आन्तरिक विवाद यतिखेर संसद विघटनदेखि लिएर पार्टी विभाजनको सङ्घारमा पुगिरहँदा एकले अर्कोलाई खुइल्याउने, एकले अर्कोलाई चाहिँ आफ्ना कट्टर विरोधीको संज्ञा दिइरहनु भएको छ। पार्टी अब आधिकारिकताका लागि मात्रै नेकपा बाँकी रहेको छ, अन्यथा दुई ध्रुवमा नेकपा यतिखेर विभाजित भएको छ। हो, भलै भन्नेले भन्लान् पूर्व एमाले र पूर्व माओवादी, तर त्यो देखिएको छैन। तर एमालेलाई ठुलो घाटा लागेको यो परिस्थितिमा देखिन्छ। के साँच्चीकै आम जनताले विश्लेषण गरे जस्तै के प्रचण्ड यो तुरुपको एक्का फाल्न सफल भए र माधव र केपी ओलीलाई अलग पारेर आफ्नो पन्जा बलियो पार्न के प्रचण्ड रणनीतिक रूपमा सफल भएका हुन् त? यी आम जनताका प्रश्न छन्। हो, दुई तिहाई नजिक पुर्याए आम जनताले गत निर्वाचनमा र चुनावको लगत्तै 2075 जेठ 3 गते दुईवटा पार्टी एक ठाउँमा आएर एकता प्रक्रिया अगाडि बढिरहँदा अन्तरिम विधान र उहाँहरूले पार्टीका कैयौँ सिद्धान्तहरूलाई चाहिँ यो अन्तरिम व्यवस्थाकै लागि चाहिँ अगाडि सारिएको प्रधानमन्त्रीको पनि ठोकुवा छ र अर्को अध्यक्षले पनि यसलाई चाहिँ आत्मसात गरिरहनु भएको छ। पछिल्ला केही दिन यता पुस 5 गतेपछि संसद विघटन र पार्टीभित्रको चरम विवाद यतिखेर गुटगत भेलाले पार्टी दुई ध्रुवमा विभाजित भएको धेरैले भनिरहेछन्। यो बीचमा एकले अर्कोलाई यति धेरै आरोप र प्रत्यारोप, एकले अर्कोलाई यति धेरै गाली गलोच किन? सामाजिक सञ्जालदेखि लिएर विभिन्न कार्यक्रममा एकले अर्कोलाई खुइल्याउन वास्तवमै यसरी किन परिस्थिति सिर्जना भयो? हो, यिनै विषयमा आजको विशेष डिबेट सार्वजनिक बहसमा हामी कुराकानी गर्दैछौँ। आज मात्रै अनेरा सोभ्यूका केन्द्रीय संयोजक ऐन महरलाई प्रचण्ड नेपाल समूहले कारबाही गरेको छ र यो कारबाहीसँगै उहाँहरूको जनवर्गीय सङ्गठन, विद्यार्थी सङ्गठन जुन रहेको छ अनेरा सोभ्यूको विवादले पनि अब पार्टीमा कस्तो असर पर्ला लगायतका यी विषयमा आज विशेष गरी विद्यार्थी नेताहरूसँग हामी विशेष चर्चा गर्दैछौँ। हामीसँग युवा नेता महेश बर्तौला हुनुहुन्छ, नेकपा विशेष गरी ओली समूहको उहाँ केन्द्रीय सदस्यमा हालै मात्र मनोनित हुनुभएको छ र त्यसै गरी हामीसँग सुरेन्द्र बस्नेत हुनुहुन्छ, युवा नेता, विद्यार्थी आन्दोलनको युवा नेता पनि हुनुहुन्छ उहाँ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
म सुरेन्द्रजीबाट सुरु गर्न चाहन्छु। परिस्थिति कस्तो कस्तो बन्दा बन्दै यो भुमरीबाट, यो चक्रव्यूहबाट नेकपा विभाजनको सङ्घारमा पुग्यो। तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरू यो देशका लागि भविष्य खोजिरहनु भएको छ, युवाहरूका समस्याहरू तपाईँहरूले बुझ्नुहुन्छ। आज युवाभन्दा विशेष गरी म पार्टीको विषयमा केन्द्रित गरेर कुराकानी गर्न चाहन्छु। सुरेनजी, आज मात्रै तपाईँहरूले अनेरा सोभ्यू, तपाईँहरूको भातृ सङ्गठन विद्यार्थी सङ्गठनको केन्द्रीय संयोजक ऐन महरलाई प्रचण्ड नेपाल समूहको तपाईँहरूको समूहले कारबाही गरेको छ। यो कारबाही किन गर्नुभयो भन्नुहोस् त?
नवराजी धन्यवाद। सबैभन्दा पहिला एमाले भन्ने अथवा माओवादी भन्ने हामीले 3 वर्ष अगाडि नै त्यसलाई इतिहास बनाएर नेकपा भएर यो 3 वर्षको बिचमा हामी गुज्रिरहेका छौँ र अहिले हामीसँग नेकपा छ। र त्यो प्रश्न अब अहिले जसरी सिनारियो देखिएको छ, पूर्व एमाले र पूर्व माओवादी त्यस्तो पटक्कै छैन, हामीले देखिरहेका छौँ। अब हिजो माओवादीमा काम गरेका कतिपय नेताहरू उतापट्टि पनि जानुभएको छ र यतापट्टि हिजो एमालेमा रहनुभएका जिम्मेवार नेताहरू दुई दुईजना पूर्व प्रधानमन्त्रीहरू, पार्टीका प्रमुखहरू भइसकेकाहरू सहितको मोर्चा यतापट्टि पनि छ। त्यसैले त्यो अब हामी नेकपा हौँ भनेर यति भनेर मैले तपाईँको प्रश्नमा जान चाहेँ।
ठिक छ,
ऐन महरजी हाम्रो एकता प्रक्रियासँगै उहाँ अनेरास्ववियुको संयोजकको जिम्मेवारीमा उहाँ हुनुहुन्थ्यो र यो बिचमा अनेरास्ववियुको एउटा प्रमुखको रूपमा, संयोजकको रूपमा विद्यार्थी आन्दोलनमा जे जस्तो भूमिका खेल्नु पर्थ्यो उहाँ त्यसबाट चाहिँ च्युत भएको हामीले विगत लामै समयदेखि भोग्दै आएको, बेहोर्दै आएको कुरा हो। खास गरिकन अनेरास्ववियु दबाब जागरण र खबरदारीको आन्दोलनको अर्को नाम थियो। तर पछिल्लो चरणमा उहाँले अनेरास्ववियुलाई सत्ताको ताबेदारी गर्ने, सत्ताको भजन कीर्तन गर्ने, सडक बाघको रूपमा, प्रतिपक्षी आन्दोलनको रूपमा हिजो जसरी अनेरास्ववियुले हुङ्कार छेड्थ्यो त्यो कुराबाटलाई चटक्कै भुलेर बिर्सिएर उहाँले चाहिँ खालि एकोहोरो रूपमा, निरपेक्ष रूपमा सत्ताको ताबेदारीमा बढी आफूलाई केन्द्रित गर्नुभयो। त्यसो हुँदै गर्दा अनेरास्ववियुको जुन हिजोको इस्पातिलो एउटा क्रान्तिकारी, एउटा चाहिँ आम जनताको जनजीविकाको प्रश्नमा, राष्ट्रियताको प्रश्नमा, शैक्षिक रूपान्तरणको प्रश्नमा र शिक्षा क्षेत्रमा व्याप्त विकृति र विसङ्गतिको अन्त्यको पक्षमा जसरी अनेरास्ववियुले हिजोदेखि लड्दै आएको थियो त्यो भूमिकामा उहाँ रहनु भएन। र त्यो सँगसँगै पछिल्लो प्रकरणसम्म आउँदाखेरि अनेरास्ववियुको बहुमतको निर्णय यो हो कि प्रधानमन्त्री केपी शर्मा ओलीको यो संसद विघटन गर्ने कदम यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ र यो खारेज हुनुपर्छ भन्ने
नै ठिक छ, त्यो त मैले माने सुरेनजी, तर पार्टीको विषय एउटा थियो, वर्गीय सङ्गठनलाई कारबाही गर्ने विषय तपाईँहरूको त अब यो भनौँ न अनायासोबीको विषयलाई कुरा गर्ने हो भने यसमा ऐन महर कहाँ गलत देखिनु पर्यो?
हो। होइन, हामीले
यदि साँच्चीकै पार्टीका अध्यक्षको विरोध हो भने पार्टी अध्यक्ष विरोधमा तपाईँहरू सडकमै हुनुहुन्थ्यो। यो परिस्थितिमा ऐन महरजी एउटा व्यक्तिलाई टार्गेट गर्नु भने यसले फुट्यो, अब अनायासोबी पनि दुई ध्रुवमा भयो भनेर बुझ्दा हुन्छ।
होइन होइन अनेरास्ववियु फुटेको छैन, अनेरास्ववियु हामीसँगै छ, बहुमत हिस्सा हामीसँगै छ र नेकपाको दुई तिहाई, हाम्रो मातृ पार्टी नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईभन्दा बढी केन्द्रीय समितिको अभिमतसहित नेकपा जुन नेकपा छ त्यो नेकपा नै आधिकारिक नेकपा हो र त्यो आधिकारिक नेकपाले यो प्रधानमन्त्रीको असंवैधानिक कदमलाई प्रतिगामी कदम घोषणा गरेको छ। तर ऐन महरजी त्यही प्रतिगामी कदमको समर्थन गर्दै हामीलाई खबर नगरिकन उहाँ अलग्गै गुटपरस्त र फुटपरस्त भेला गर्न जानुभयो।
त्यस्तो त उहाँ पनि हुनुहुन्छ नि त, महेश बर्तौलाजीहरू पनि त त्यसको पछाडि पछाडि हुनुहुन्छ, उहाँ पनि त अहिले त केन्द्रीय सदस्य हुनुभएको छ देशव्यापी रूपमा, उहाँहरूसँग उहाँलाई किन कारबाही गर्नुभयो भने तपाईँले एउटा व्यक्तिलाई मात्र किन कारबाही गर्नुभयो?
होइन
या उहाँहरू सबैलाई निष्कासन गर्नुपर्ने?
होइन, त्यो हामीले अनेरास्ववियुको मूल्य र मान्यता हाम्रो अनेरास्ववियुको विधान 2076 को धारा 7 अन्तर्गत साङ्गठनिक रूपले, अनुशासनको हिसाबले, राजनीतिक रूपले चाहिँ उहाँ अब अनेरास्ववियुको संयोजक रहिरहन उचित उपयुक्त विधानसम्मत नदेखिएको हुनाले हामीले बहुमतले, अनेरास्ववियुको बहुमतले कारवाही गरेर त्यो कारवाहीलाई अनुमोदन गर्नका निम्ति हामीले पार्टीलाई सिफारिस गरेका छौँ।
यो कारबाहीको अर्थ पो के छ र? उहाँहरू त अलग भइसक्नुभयो नि त, केपी ओली समूहतिर हुनुहुन्छ, तपाईँहरूको कारबाहीले के फरक पर्छ भन्नुहोस् त उहाँलाई?
होइन, उहाँ कता जानुहुन्छ त्यो उहाँको कुरा हो र उहाँको अधिकारको कुरा पनि यो लोकतन्त्रमा स्वतन्त्रताको कुरा पनि हो, त्यसमा व्यक्तिगत रूपले अन्यथा भन्नु छैन। तर खास गरिकन नेपाल कम्युनिस्ट पार्टी जो आधिकारिक चाहिँ पार्टी हो, यो हाम्रो पार्टी, त्यो पार्टीको आधिकारिक वैचारिक रूपले, राजनीतिक रूपले, साङ्गठनिक रूपले सामिप्यता उक्त पार्टीसँग राख्ने आधिकारिक सङ्गठन भन्दा विपरीत उहाँको गतिविधि रहेको हुँदा अब उहाँ आफ्नै बाटो लाग्नुभयो, त्यो उहाँको छनौटको विषय हो। तर हाम्रो यो आधिकारिक अनेरास्ववियुमा अब उहाँ रहनु भएन। अरू साथीहरू त हामी सँगसँगै नै छौँ, छलफल हामी गर्दै जाउँला, आन्दोलनमा हामी अगाडि बढ्दै जाउँला। त्यसैले
यसको म्यासेज चाहिँ के हो त त्यसो भए उहाँहरूलाई?
होइन, अब त्यो त उहाँहरूलाई म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, नेपाली विद्यार्थी आन्दोलनमा, राष्ट्रियताको आन्दोलनमा, लोकतन्त्रको आन्दोलनमा, शैक्षिक रूपान्तरणको आन्दोलनमा, परिवर्तनको आन्दोलनमा अनेरास्ववियुको असाध्यै ठुलो अग्रणी भूमिका रहिआएको छ। त्यसैले म तमाम उहाँहरूसहित म तमाम चाहिँ देशभरका लाखौँ लाख देशभक्त प्रगतिशील जनवादी विद्यार्थीहरूलाई आह्वान र अनुरोध गर्न चाहन्छु कि अब टुटफुटमा नलागौँ, अब मूल अनेरास्ववियुको मूल प्रवाहमा नै सामेल हौँ र कतिपय असहमतिका चिज छन् भने यहीँ बसेर छलफल गरौँ। इतिहासमा नेपाली जनताले कम्युनिस्ट पार्टीलाई दुई तिहाईको अनुपम अवसर, एउटा चाहिँ असाधारण परिस्थितिका साथ त्यो मौका जुन अभिमत दिनुभएको थियो, कम्युनिस्ट पार्टीकै नेताको तर्फबाट त्यो दुई तिहाईलाई भङ्ग गर्ने, त्यसलाई रद्द गर्ने, त्यसलाई खारेज गर्ने, त्यो जनताको अपमान के अरे चाहिँ मतलाई, अभिमतलाई चाहिँ बलात् चाहिँ त्यसलाई विघटन गर्ने, धोका दिने काम यो जनताको हितको विपक्षमा हो, कम्युनिस्ट आन्दोलनको विपक्षमा हो। र त्यसैले त्यसमा नअल्मलिकन, काहीँ कतै भ्रमित नभइकन अनेरास्ववियुको मूल प्रवाहमा सामेल हुनका निम्ति म आह्वान गर्न चाहन्छु।
हस्, अब महेशजीतिर आउन चाहन्छु। महेशजी, जस्तो उहाँले भन्नुभयो हाम्रो विद्यार्थी सङ्गठनको एउटा नीति छ, विधान छ, त्यो अन्तर्गत उहाँ बस्नु भएन, उहाँ चाहिँ ताबेदारी गर्न, प्रधानमन्त्रीको चाहिँ चाप्लुसी गर्न, गलत कदमलाई चाहिँ साथ दिन जानुभयो। तसर्थ उहाँलाई पार्टीको विशेष गरी यो भातृ सङ्गठन अनायासोबीको केन्द्रीय संयोजकबाट हामीले कारबाही गरेका छौँ, उहाँलाई पदबाट चाहिँ हटाइएको छ भनेर उहाँहरूले आज मात्रै निर्णय गर्नुभएको छ। यो निर्णयलाई तपाईँले स्वाभाविक मान्नुहुन्छ, अस्वाभाविक मान्नुहुन्छ, के भन्नुहुन्छ यस विषयमा?
सबैभन्दा पहिला उहाँहरूले जे निर्णय गर्नुभयो सार्वजनिक मिडियाहरूमा आयो। यो निर्णय वास्तवमा भन्ने हो भने यो अत्यन्तै यो सिङ्गो नेपालको विद्यार्थी आन्दोलनलाई यो गलत ट्र्याकतर्फ लानका लागि उद्धत रहेका शक्ति समूहहरूलाई प्रश्रय पुर्याउने गरी र नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा व्यवस्थित ढङ्गबाट अगाडि बढाउनु पर्छ, टुटफुटबाट होइन व्यवस्थित ढङ्गबाट शक्तिशाली र एकताबद्ध कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ भन्ने जगबाट हिँडिरहेको र त्यस्तो जग निर्माणको अगुवाई गरिरहेको एउटा विद्यार्थी सङ्गठनको नेतृत्वमाथि, मूल नेतृत्व सङ्गठनको अध्यक्षमाथि, त्यो पनि सहसंयोजकबाट, यो अत्यन्तै हास्यास्पद, लाजमर्दो। यो सुरेनजीले यहाँ यति ठुल्ठुलो स्वरले कसरी भन्न सकिरहनु भएको छ, त्यो म आफैलाई मलाई नै एउटा चाहिँ यो मजाकको विषय जस्तो लागिरहेको छ। अर्थात् कमरेड रञ्जित तामाङले एउटा मजाक गर्नुभयो, यो काहीँ नसुहाउँदो, यो राजनीतिक कोर्समा मलाई लाग्छ यस्तो खालको प्रक्रिया आजसम्म देखेका छैनौँ।
तर नीति विधानभन्दा बाहिर जानुभयो नि त उहाँ त। नीतिको पार्टीको सिद्धान्त एउटा छ, बहुमत निर्णयलाई मान्ने भन्ने कुरा छ, पार्टी आधिकारिक हामी हो उहाँले भनिरहनु भएको छ, हामी त बहुमत सदस्य हो, हामीले त कारवाही गर्छौँ भनिसक्नुभयो उहाँले।
ठिक छ, यो गम्भीर मैले भने यो अब यो दिशा संवैधानिक र कानुनी विषयवस्तु आकर्षित भएर संवैधानिक निकायमा र सर्वोच्चमा समेत विषयवस्तु अगाडि बढेको छ। पार्टीभित्रका पछिल्लो घटनाक्रमहरू त्यो कानुनले नै परीक्षण गरेर त्यसको निर्गोल गर्ने एउटा खालको पक्ष होला। तथापि राजनीतिक हिसाबले राजनीतिक महत्त्वको कुरा जहाँसम्म अहिले हामी बोलिरहेका छौँ, राखिरहेका छौँ, एउटा सत्य के हो भने सङ्गठनको अनेरास्ववियुको केन्द्रीय कमिटीको अध्यक्ष ऐन महरले हिजो बेलुका देशव्यापी रूपमा सबै सङ्गठनका नेता साथीहरूलाई केन्द्रीय कमिटी विशिष्ट परिस्थितिमा पार्टी पुग्यो, यो विशिष्ट परिस्थितिलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा केन्द्रीय कमिटीको बैठकको आह्वान गर्नुभयो। आज केन्द्रीय कमिटीको बैठक चलिरहेको छ, त्यही केन्द्रीय कमिटीको बैठकबाट आएको छु म। त्यो केन्द्रीय कमिटीको बैठकमा कमरेड रञ्जित तामाङ आउनुभएको छैन, कमरेड सुरेन्द्रजीहरू आउनुभएको छैन।
हामीलाई खबर पनि थिएन, सल्लाह पनि थिएन, सहमति पनि थिएन।
सार्वजनिक रूपमा विशिष्ट परिस्थितिमा सङ्गठनको अध्यक्षले सार्वजनिक रूपमा यो गलत कुरा हो, सङ्गठनको संयोजक
तपाईँहरूको गुटगत भेला हो भनेर पनि उहाँहरूले भन्नुभयो नि त, यो गुटको भेलामा नजानुहोस् भनेर उहाँहरूले अपिल पनि गर्नुभएको छ, हिजो नै उहाँहरूले भनिरहनु भएको थियो।
यो गलत कुरा हो, यो गलत कुरा हो। उहाँहरूलाई देख्दा त्यो लाग्छ हो, उहाँहरू यही मानसिकताबाट र कमरेड प्रचण्ड पनि यही पार्टी एउटा सहमतिबाट एकताबद्ध ढङ्गबाट अगाडि बढ्ने सङ्कल्प बोकेर दुई माओवादी केन्द्र र नेकपा एमालेलाई कानुनी हिसाबले विघटन गरेर नेकपा नेपाल कम्युनिस्ट पार्टी त्यो बनाउने सङ्कल्पका साथ अगाडि बढिरहेको र एकताको प्रक्रिया नटुङ्गिँदै पार्टीलाई गुटको आँखाबाट हेर्ने, पूर्व एमाले भित्र रहेका चाहिँ विभिन्न खालको चाहिँ ध्रुव पक्षधरतालाई आफू अन्तर्विरोधलाई प्रचण्ड सुन घुसाएर खेल्न खोज्ने र प्रकारान्तरमा पार्टीलाई एउटा चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनप्रति जनताको नागरिकको जो एउटा अपेक्षा विश्वास थियो त्यसलाई चाहिँ भत्काउने जो खालको खेल कमरेड प्रचण्डको अगुवाईमा भयो र त्यो गुटगत मानसिकता र कम्युनिस्ट आन्दोलनलाई चाहिँ सफाइ गर्ने उहाँको जुन चरित्र छ हो त्यसलाई चाहिँ पक्षपोषण गर्ने उहाँहरूको रवैया शैलीका कारणले गर्दा हो त्यसको निरन्तरतामा सायद उहाँहरूले भन्नुभयो होला कारबाही।
तपाईँहरू एउटा कुरा भन्नुहोस् न महेशजी, ल ठिक छ, तपाईँहरूले उहाँहरूलाई जेसुकै भने नि यसको खण्डन त उहाँले गर्नुहुन्छ। महेशजी मलाई भन्नुहोस् त, आज संविधानको कु भयो, संविधान विरुद्ध प्रधानमन्त्री जानुभयो, पार्टीको प्रथम अध्यक्ष आज संविधानका बर्खिलाप हुनुभयो भनिरहँदा तपाईँहरूले देवत्वकरण गर्नुपर्ने, प्रधानमन्त्री भगवान हो भनेर पुज्नुपर्ने किन भन्नुहोस् त?
गम्भीर चाहिँ आरोप लगाइएको छ। हामी सत्यका पछाडि छौँ, न्यायको पछाडि छौँ, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने नेतृत्वको अभियानलाई साथ दिने पक्षमा छौँ। त्योभन्दा बाहिर कुरा छैन। नेतृत्वलाई सबै तर्फबाट घेराबन्दी गर्ने, काम गर्न नदिने, राष्ट्र जनता र संविधान बचाउने अभियान र त्यसको अगुवाई गर्ने नेतृत्वलाई प्रचण्डकै शैलीमा गाली गलोज गरेर हिँड्दा ठिक हुने, स्याबास पाउने, नेतृत्वलाई अप्ठ्यारो परेको बेला साथ दिनुपर्छ, घेराबन्दी गर्ने, पार्टीलाई चाहिँ गुटको
भने प्रधानमन्त्रीले आज जे गर्नुभयो संवैधानिक छ त?
संवैधानिक छ, संवैधानिक यसमा कुनै यो गलत कुरा
यो जग हाँस्ला नि, फेरि जग हाँस्ने काम होला।
हेर महेशजी,
होइन। म यति भन्न चाहन्छु, एउटा कुरा तपाईँले प्रश्न मलाई दिनुभयो, संवैधानिक छ।
सुरेनजी तपाईँ के भन्नुहुन्छ? उहाँले के भन्नु संवैधानिक छ यो उहाँले भन्नुभयो।
सुन्नुहोस्, प्रधानमन्त्रीले संविधानले दिएको अधिकारलाई उपयोग गरेर संसद विघटनको अधिकार गर्नुभएको छ।
संविधानको कुन धारामा छ महेशजी? तपाईँ र म दुवैजना कानुनका विद्यार्थी पनि, मलाई देखाइदिनु पर्यो।
म यति भन्छु, संवैधानिक, यो संविधानले दिएको अधिकार, म यति भन्छु, यो 2/3 नजिकको सरकार हो। 2/3 नजिकको सरकार चल्दै गर्दाखेरि संसदीय दलको नेता पनि को हुनुहुन्छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँसँग कति छ मेजोरिटी? झन्डै 2/3 नजिक छ। 2/3 नजिक भएको सरकारको नेतृत्व र सरकार सञ्चालनमा जब अवरोध सिर्जना भयो, अगाडि जाने कुराको जब अप्ठ्यारो देखियो हो त्यति बेला बाँकी रहेको 1/3ले सरकार बनाउन सक्छ संसदभित्र? सक्दैन नि। 2/3को नेतृत्व रहेको सरकारको प्रमुखले अब 1/3
अनि विकल्प त थियो नि त, संसदभित्र विकल्प नरहेको अवस्था भए पो यो गर्ने हो त। विकल्प त छ नि त, 1 2 3, तपाईँको प्रथम उहाँ अहिलेसम्म मेजोरिटी छ, किन थिएन?
विकल्प थिएन, संसदीय दलको नेता थिएन, विकल्प थिएन, विकल्प नभएपछि
कानुनविदहरूलाई विकल्प हुँदाहुँदै संसदभित्र उहाँले विश्वासको मत लिनु भएन। यदि उहाँले सक्नु भएन भने संसदको प्रथम फर्स्ट पार्टीले चाहिँ त्यसको प्रोसेस चालु थियो, राष्ट्रपतिले गर्ने प्रोसेसहरू छन्।
2/3 नजिक रहेको जनमत लिएको पार्टीको प्रमुख संसदीय दलको नेताले 1/3ले सरकार बनाउन सकिँदैन भन्ने देखिसके पश्चात र संसदीय दलको नेताले कुनै पनि ठाउँमा अविश्वासको प्रस्ताव कुरा
त्यो कसरी देख्नुभयो तपाईँले?
त्यही त सुरेनजी, जस्तो उहाँले
गर्नुहोस्, कुनै पनि ठाउँमा।
हजुर,
भन्नुभयो विश्व त्यो परिस्थिति थिएन, प्रधानमन्त्रीले चाहिँ जे गर्नुभयो ठिक गर्नुभयो,
त्यसकारण प्रधानमन्त्रीले नम्र सर, प्रधानमन्त्रीले संवैधानिक अधिकारको उपयोग गरेर दुनियाँमा जहाँसुकै तपाईँ हेर्नुहोस् संविधानको व्याख्या होला, यो कुनै
तर यो संविधान हिजोको 47 सालको संविधानभन्दा फरक धारबाट बनाइएको संविधान हो।
संविधानको व्याख्या होला, संवैधानिक इजलासमा यसको संवैधानिक व्याख्या हुन्छ। दुनियाँमा कुनै पनि देशमा प्रधानमन्त्रीले मध्यावधि चुनाव गर्न पाउने उसलाई राइट्स हुन्छ। त्यो राइट्स हाम्रो संविधानले पनि परिकल्पना गरेको छ। त्यही परिकल्पनाको आधारबाट संवैधानिक अधिकारको उपयोग गरेर यो निर्णय भएको छ।
अब संविधानको तपाईँको धारा 76 हेर्नुहोस् त्यो छैन, 75मा हेर्नुहोस् छैन, अनि कहाँबाट तपाईँहरूले कुन धारा टेक्नुभयो भन्नुहोस् त?
यो हेर्नुहोस्, संविधानको व्याख्या हुन्छ। प्रधानमन्त्रीलाई, जननिर्वाचित प्रधानमन्त्रीले जनताको अधिकार फेरि पनि जनतालाई फेरि के छ भनेर सोध्न पाउने, ताजा जनादेशको लागि म्यान्डेट लिन जान पाउने अधिकार यो दुनियाँको यो संसदीय अभ्यासको यो परम्परा हो। त्यसो हाम्रो संविधानले पनि त्यो कुरालाई व्याख्या गरेको छ, त्यो कुरामा
म अलिकति
सुरेनजी,
हाम्रो संविधानले पनि परिकल्पना
आउँछु।
उहाँको तर्क जस्तो छ नि, संवैधानिक छ, प्रधानमन्त्री जे गर्नुभयो ठिक गर्नुभयो, उहाँ जनताबाट निर्वाचित हो, उहाँले लिएको कदम सही हो, निर्वाचनमा जान पाउने अधिकार छ उहाँको, यो संवैधानिक अधिकार हो भन्नुभयो उहाँले, विशेष
गरेको छ।
होइन नवराजजी, वास्तवमा संयोगले हामी त्यस हैसियतमा त यहाँ आएका होइनौँ, हामी दुवैजना अधिवक्ता पनि हौँ।
अधिकार।
उहाँ मेरो एकदम मित्र हुनुहुन्छ महेशजी। तर बडो आश्चर्य हुँदो रहेछ राजनीतिमा। हामीले तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीले संसदको जुन विघटनको सिफारिस राष्ट्रपति समक्ष गर्नुभयो र त्यसलाई सदर गर्दै राष्ट्रपतिले जो विज्ञप्ति अथवा पत्र जुन सार्वजनिक गर्नुभएको छ नि, त्यो नै मलाई यसो भन्न अप्ठ्यारो छ राष्ट्राध्यक्षको त्यो विज्ञप्ति, तर त्यो यति हास्यास्पद, गैर जिम्मेवार र गैर संवैधानिक छ कि त्यहाँ भनिएको छ स्पष्ट रूपमा धारा किटानी गर्न नसकेर, यद्यपि केही धाराहरू त्यहाँ उल्लेख छन्, तर मुख्य रूपमा त्यहाँ के राजनीतिक भाषा प्रयोग गरिएको छ भने संसारका विभिन्न देशमा चलेका अभ्यास अनुसार भनेर। अहिले महेशजीले पनि अभ्यासको कुराकानी गर्नुभयो।
हो,
हाम्रो देशको कानुन, हाम्रो देशको संविधान त हाम्रो देशको लागि हो नि। हामीले जे संविधान हाम्रो नेपालको लागि भनेर बनाएका छौँ, हाम्रो लागि त्यही पहिलो, त्यही अन्तिम र त्यही सर्वोच्च हो नि। त्यसरी हेर्दाखेरि हाम्रो पार्टीको चाहिँ संसदीय दलको उपनेता सुभाष नेम्बाङ हुनुहुन्थ्यो। त्यतिखेर संविधान बनाउने बेलामा अग्नि खरेल लगायतका धेरै नेताहरूले, अहिले एउटा सुभाष नेम्बाङ कमरेडको अन्तर्वार्ता भाइरल भइरहेको छ, उहाँले बडो व्याख्या गरेर संविधान सभाको अध्यक्ष पनि हो उहाँ। विगतमा धेरै संसद विघटनका फोहोरी खेलहरू भए, प्रधानमन्त्रीहरूले त्यो अधिकारलाई मिसयुज गरे। त्यसो भएर यो संविधान सभाबाट जारी गरिएको यो संविधानमा हामीले एउटा विशिष्ट पक्ष के गरेका छौँ भने राजनीतिक स्थायित्वको लागि, स्थिरताको लागि भने अब बलात् हठात कुनै सनकको भरमा कुनै पनि प्रधानमन्त्रीले त्यसरी संसद विघटन गर्न नसक्ने गरी हामीले संविधानमा चाहिँ स्पष्ट व्यवस्था गरेका छौँ भनेर भनिएको छ। त्यसो गर्दा अघि धारा 76 को कुरा नवराजजीले नै चर्चा गर्नुभयो होइन। एउटा अवस्था धारा चाहिँ तपाईँको 86मा होइन, धारा 86मा संविधान बमोजिम अगाडि नै विघटन भएको अवस्थाभन्दा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ भनेको छ।
अवस्था बाहेक 5 वर्ष रहनेछ।
अब कुरा आउँछ संविधान बमोजिम विघटन हुने अवस्था सम्बन्धी कुराकानी। त्यो अवस्था भनेको त्यही धारा 76कै कुरा हो होइन। धारा 76को कुराकानी गर्दाखेरिमा त्यहाँ त बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने पहिलो प्रोभिजन त्यो धारामा छ। यदि त्यो हुन सकेन भने दुई वा सोभन्दा बढी दलहरूको समर्थन र बहुमत प्राप्त मान्छेलाई प्रधानमन्त्री बनाउने त्यो दोस्रो विकल्प हो। त्यसो पनि हुन सकेन भने अल्पमत भए पनि संसदको सबैभन्दा ठुलो दल जुन हो त्यसको नेतृत्वमा सरकार बनाउने, त्यसले 30 दिनभित्र विश्वासको मत लिन पर्ने। यदि त्यो पनि हुन सकेन भने अनि बल्ल संसदले नयाँ सरकार दिन नसकेका कारणले गर्दाखेरि एक ढङ्गले स्वचालित रूपमा संविधान के अरे प्रतिनिधि सभा चाहिँ विघटनको अवस्थामा पुग्ने हो र त्यस अवस्थामा मात्रै प्रधानमन्त्रीले ताजा जनादेशको रूपमा लिन जानुपर्ने हो। तर आज हामीले हाम्रो प्रधानमन्त्रीलाई हेरौँ, उहाँ पार्टीको केन्द्रीय सचिवालयमा अल्पमतमा, स्थायी कमिटीमा अल्पमतमा, केन्द्रीय कमिटीमा अल्पमतमा, संसदीय दलमा अल्पमतमा, अनि उहाँ भन्नुहुन्छ मलाई घेराबन्दी भयो।
हो,
पार्टी घेराबन्दी के भारतले गरे हो?
अहिले पछिल्लो विकसित घटनाक्रमलाई हेर्ने हो भने भारतीय र प्रमुखदेखि लिएर बीजेपीको विदेश विभाग प्रमुखसम्म नेपालको भ्रमणमा आइरहँदा यो पछिल्लो घटनाक्रममा प्रधानमन्त्रीलाई नै उचालेको देख्न सकिन्न दक्षिणबाट?
सुन्नुहोस्, यो होइन, यो बेठी कुरा हो।
उहाँहरूले पनि त्यही भनिरहनु भएको छ।
यो 1962देखि गुमेको नेपालको भूभाग जहाँ भारतीय सेनाहरू अहिले पनि बसिरहेका छन्, त्यो भूभाग नेपालको राजनीतिक नक्साभित्र ल्याउने त्यो एउटा साहसिक निर्णय जब प्राइम मिनिस्टरले गर्नुभयो र त्यति मात्रै होइन, पहिलो पटक प्राइम मिनिस्टर हुने बेलादेखि नै जब नाकाबन्दीको विरुद्धमा त्यसरी उहाँ चाहिँ दिल्लीका मोदीलाई काठमाडौँका ओलीले जसरी हराउनु भयो, त्यति बेलादेखि नै वास्तवमा ओली नेतृत्वप्रति भारतीय संस्थापनको सकारात्मक खालको मत थिएन, दृष्टिकोण थिएन। कुनै न कुनै रूपबाट वर्तमान सरकारलाई लोकप्रिय काम गर्न नदिने र संविधानलाई कार्यान्वयन हुने तहमा जान नदिने, किनभने संविधान रोक्नका लागि भारतले त्यति बेला नै दूत पठाइएको थियो। त्यसका बावजुद पनि त्यति बेला कमरेड केपी ओलीकै अगुवाईमा प्राइम मिनिस्टर सुशील कोइराला हुनुहुन्थ्यो, तथापि पनि त्यति बेला कमरेड केपी ओलीकै आँट र बलका आधारबाट कुनै पनि हालतमा संविधान सभाले संविधान घोषणा गर्ने जबबाट च्युत हुन सक्दैन भनेर भारतबाट नरेन्द्र मोदीले पठाएका दूतलाई प्रष्ट भनेर पठाइसके पश्चात एउटा जुन खालको एउटा चाहिँ मुलुकमा नेपाल विरुद्धमा भारतले जसरी नाकाबन्दी सहितको गतिविधि गर्दै गर्यो,
प्रधानमन्त्रीले आज देशका लागि काम गर्नुभयो, राष्ट्रिय अखण्डतालाई कायम गर्नुभयो, जस्तो आज संविधान जारी गर्न केपी ओलीकै भूमिका रह्यो, पार्टी एकतामा उहाँकै भूमिका रह्यो, जनमत प्राप्त गर्न उहाँकै भूमिका रह्यो भने प्रचण्डको केही योगदान रहेन त नेकपा बनाउनमा?
ठिक छ।
प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरूको रहेन?
प्रचण्ड कमरेड प्रचण्ड यो आन्दोलनमा उहाँ जोडिनुभयो, पार्टीमा जोडिनुभयो, तर जोडेको भोलिपल्टदेखि विग्रहको बिउ उहाँ स्वयंले रोप्नुभयो। उहाँ कहिले पनि म त्यसपछि उहाँ जानुहोला, त्यसको प्रमाणित तथ्यको रूपमा श्रृङ्खला तपाईँ हेर्दै जानुहोस् न। गएको कार्तिक 28 गते सचिवालयको बैठकमा पार्टी एकता भएको 30-31 महिना भयो जम्मा। 30-31 महिनाको बिचमा कार्तिक 28 गतेको सचिवालयको बैठकमा उहाँले राजनीतिक प्रतिवेदनको नाममा जे एउटा अभियोग पत्र, आरोप पत्र उहाँले दर्ता गर्नुभयो, त्यो आरोप पत्रका बुँदाहरू तपाईँ हेर्नुहोस्।
त्यो त बाहिर जे छ त्यही कुरा मैले बाहिर ल्याइदिएको मात्र भन्नुभएको छ, उहाँ त असफल हुनुभयो भन्ने कुरा हो।
के प्रचण्डले भने जस्तो जसले प्रचण्डलाई के केपी ओलीलाई उहाँले भ्रष्टाचारी भन्नुभयो, तपाईँ के लाग्छ जसले जिन्दगीभर आफ्नो कमाएको सम्पत्ति, त्यो मात्रै होइन आफ्नो श्रीमतीले कमाएको समेत सम्पत्ति राष्ट्रको नाममा दिनुभयो, जसलाई सम्पत्तिको कुनै मोह छैन, उहाँ भ्रष्टाचार गर्दिन, होइन मैले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार रोक्छु भनेर लागिरहनु भएको छ।
अब यसको जवाब त सुरेनजीले दिनुहुन्छ। सुरेनजी, प्रधानमन्त्री त स्वच्छ मान्छे हो, उहाँले भन्नुभयो सुनपानी छर्केको मान्छे हो भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
होइन, व्यक्तिगत रूपले म जान चाहन्न, तर कमरेड प्रचण्ड वा अरू नेता जालझेल मात्रै गर्नुभयो, तिगडमबाजी मात्रै गर्नुभयो भन्ने ढङ्गले जो प्रश्न उठाइयो, यो कुरा म सिधै खारेज गर्न चाहन्छु, किनकि तथ्यले त्यो प्रमाणित गर्दैन। हामी सबैलाई थाहा छ नेपालको इतिहासमा 6 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरे यता का कैयौँ 68 वर्षसम्म भनौँ न, नेकपा एक्लैले वा यसका कुनै पनि घटकले कहिले पनि एक्लै बहुमत प्राप्त गरेको थिएनन्। तर जसै नेपालमा वाम गठबन्धन भयो, वाम एकता भयो, अभूतपूर्व रूपमा पूर्व पश्चिम उत्तर दक्षिण देशव्यापी रूपमा एउटा लहर आयो र हामी बहुमत होइन झन्डै 2/3 नजिक पनि पुग्यौँ। यसमा comrade Prachanda, comrade KP, comrade Madhav, comrade Jhalnath, Bamdev, Narayan Kaji लगायतका सबै कमरेडहरूले त्यो रथको र त्यो अभियानको नेतृत्व गर्नुभएको थियो होइन। र हामीले चाहिँ एक्लै यो हाम्रोमा प्रत्यक्ष निर्वाचनको त्यस्तो प्रणाली पनि यो होइन जहाँ चाहिँ सिधै चाहिँ निर्वाचित हुने हो।
तर उहाँहरूको दम्ब त त्यही देखिन्छ नि त।
केपी ओली, म एकछिन ठिक छ हो म एकछिन म
समानुपातिकको निर्वाचन परिणाम हेरौँ न, समानुपातिकमा यहीँ हेरौँ, माओवादीले एकीकृत माओवादीले 12 लाख ल्यायो जम्मा,
12 लाख ल्याएको छ, तपाईँहरूले 32 लाख।
हो हो तपाईँले तत्काल मलाई एकछिन बोल्न दिनु।
हामीले 32 लाख ल्यायो भनेपछि माओवादीले आफ्नो शक्ति त्यहीँ एउटा हेर्नु पर्यो।
हो ठिक छ, म त्यो कुरा म यसलाई एकछिन बोल्न दिनु। हो, तत्कालीन एमाले जो 31 लाख समथिङ समानुपातिकमा मत ल्याएको छ होइन, त्यसो भए त्यति बेला तत्कालीन एमाले र नेपाली कङ्ग्रेसको समानुपातिक मतको अन्तर कङ्ग्रेसले 45,105 मत मात्रै कम ल्याएको हो।
हो
यदि वाम गठबन्धन नभएको भए र अरूतिर गठबन्धन भएको भए पहिलो चाहिँ यो फर्स्ट पास the post लगायतको निर्वाचनमा आउने परिणाम अर्कै हुन्थ्यो। म अहिले त्यतातिर जान चाहन्न होइन, तर उहाँहरूले जुन अहिले खालि यो उहाँहरूले भनिरहनु भयो यो एमाले र पूर्व एमाले र पूर्व माओवादीको लफडा हो, पूर्व एमाले र पूर्व, यो कहिले थिएन।
हो,
यो बहसलाई विषयान्तर गर्न, बहसलाई न्यूनीकरण गर्न वा बहसलाई अन्यत्र मोड्नका निम्ति अथवा उत्पन्न समस्यालाई समाधान नगर्नका निम्ति जबरजस्तीले भ्रम पार्ने कोसिस भएको थियो। के आज तथ्यहरूले त्यो पुष्टि गरे त? उहाँले दाबी गरिरहेको 31 लाख समानुपातिक मत के त्यो सबै आज उहाँहरूसँग छ? त्यो सबै केपी कमरेडसँग छ? उहाँहरूभित्रकै चाहिँ तपाईँको त त्यो 31
तपाईँहरूलाई त अस्त्रै हानिदिनु भयो नि त, एमालेमा त चिर्कै
होइन, हामीले एउटा
होइन होइन
पारिदिनु भयो नि त, चट्यानै हानिदिनु भयो नि त,
हाम्रो कुरा के छ भने
होइन
तपाईँहरूले
उहाँहरू यस्तो छ, उहाँहरू एकल नेतृत्वमा
त्यो 31 लाखको त
एमालेलाई त फुटाइदिनु भयो नि त, तपाईँहरूको त
हुनुहुन्थ्यो,
त्यो 31 लाख
अस्त्र प्रचण्डको
प्रचण्डको
होइन। अर्को कुरा नरजी, म अर्को कुरा भन्न चाहन्छु एकछिन रश्मिजी, के अरे महेशजी, सरी, के अरे चाहिँ अर्को कुरा, जुन नाकाबन्दीमा राष्ट्रियताको सन्दर्भमा केपी ओली लड्नुभयो भनेर उहाँले भन्नुभयो, त्यो लडेकै कुरा हो र त्यो लडाइँमा उहाँ कमरेड केपी सँगसँगै कमरेड प्रचण्ड सँगसँगै हुनुहुन्थ्यो, उहाँ सत्ता साझेदार हुनुहुन्थ्यो।
रणनीति सही ट्र्याकमा गयो भन्छन् मान्छेहरूले।
त्यति बेला नाकाबन्दीको बेलामा कमरेड केपी ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्तावक पनि कमरेड प्रचण्ड हुनुहुन्थ्यो। त्यसैले त्यो लडाइँ सँगसँगै लडिएको विषय हो। वाम गठबन्धन खालि उहाँले त्याग गर्नु नै भएको छैन भन्नुभयो। मलाई कमरेड प्रचण्ड नै त्यो व्यक्ति हो नेपालमा जसले केपी ओलीलाई अघिल्लो पटक प्रधानमन्त्री हुने बेलामा पनि प्रस्तावक कमरेड प्रचण्ड हो, पछिल्लो पटक प्रधानमन्त्री बन्ने बेलाको प्रस्तावक पनि कमरेड प्रचण्ड हो। कमरेड विद्यादेवी भण्डारी राष्ट्रपतिको प्रस्तावक अघिल्लो पटक पनि पछिल्लो पटक पनि कमरेड प्रचण्ड हो, होइन? त्यसो गर्दाखेरि हिजो माधव कमरेड नेपाल प्रधानमन्त्री बन्ने बेलामा पनि राष्ट्र सदनमा ल्याउनु भयो।
तर देखाउने एउटा, तपाईँहरूले खेल्ने एउटा, रणनीति एउटा हुन्छ, देखावटी एउटा गेम हुन्छ भन्छन् नि उहाँहरूको त बुझाइ त त्यही छ।
त्यसैले नवराजी मैले
जस्तो सुरेनजी, अहिले तपाईँहरूको पूर्व माओवादीको जित भयो, पूर्व एमालेलाई त तपाईँहरूले टुटफुट बनाइदिनु भयो।
होइन, नेकपा पूर्व एमाले र पूर्व माओवादीको अहिले विषय नै छैन। त्यो जो जसरी यहाँ अहिले एउटा ध्रुवीकरण भएको छ त्यसले पनि त्यो कुरालाई खारेज गर्दछ। त्यसैले यो नेकपामा हामी छौँ, नेकपाको आधिकारिक चुनाव चिन्ह, आधिकारिक पार्टी हो।
यो आधिकारिक को हो भन्ने कुरा त अहिले बहसमा प्रवेश गरौँ होला, तर यो विगतलाई फर्केर हेर्ने हो भने प्रचण्ड यो खेलमा सफल हुनुभयो होइन?
अगाडि त्यो आउला, त्यो आउला
गेमको रुल कसले चेन्ज गर्यो तपाईँ भन्नुहोस् ल।
होइन, रुल म त्यो गेम, यो गेम होइन
त प्रधानमन्त्रीले त्यही भन्नुभयो नि त, गेमको रुल चाहिँ मलाई चाहिँ झुक्क्याइयो भन्ने कुरा आयो।
होइन होइन, इतिहासमा नेकपाले 2/3 बहुमतको नजिक प्राप्त गरेको थियो। सधैँ सधैँ यो 2/3 15 सालको चुनावमा बीपी कोइरालाको कङ्ग्रेसले 2/3 ल्याएको थियो र आज आएर नेकपाले 2/3 ल्याएको। यो 2/3 भने समानुपातिक प्रणाली सहितको मिश्रित चुनावी प्रणालीमा बहुमत ल्याउन त हम्मे हम्मे हुन्छ, 2/3 ल्याउनु यो चान्चुने कुरा थिएन। यो नेपालका हाम्रा नेताहरूले थालेको एउटा महान प्रयासलाई जनताले अभूतपूर्व रूपमा साथ दिएका हुन्, समर्थन गरेका हुन्। पार्टी एक अघि महेश कमरेडले नि भन्नुभयो, पार्टी एकतालाई पनि अनुमोदन गरेको कुरा थियो जनताले। र सँगसँगै यो सबै एउटा चाहिँ अघि के अरे अवश्य पनि त्यति बेला पार्टी अध्यक्ष चाहिँ केपी ओली हुनुहुन्थ्यो एकापट्टि, अर्कोपट्टि कमरेड प्रचण्ड हुनुहुन्थ्यो। मैले त्यति बेलाको कमरेड केपीको, कमरेड प्रचण्डको, अरू नेताको योगदानको न्यूनीकरण गर्न खोजेको सवालै होइन। तर होइन, आखिर होइन होइन होइन, वाम गठबन्धनको प्रस्तावक को हो?
तर उहाँले भन्नुभयो भने त एकताको विरोधी प्रचण्ड हो, त्यो बिउ रोप्ने तपाईँहरू हो
कमरेड प्रचण्डले वाम गठबन्धनको प्रस्ताव गरेको सुरुमा कमरेड केपीलाई प्रधानमन्त्रीको प्रस्तावक कमरेड प्रचण्ड हो। 2.5 वर्षको सहमति भए तापनि 5 वर्ष तपाईँ चलाउनुहोस् भनेर भन्ने कमरेड प्रचण्ड हो।
भने आज यो खेलबाट भाग्ने भगौडा भनेको प्रधानमन्त्री हो भन्नु न तपाईँ।
होइन, केपी ओलीले त्यो समर्थन होइन, उहाँले उठेका प्रश्नहरूको जवाफ त दिनु पर्यो नि इतिहासले।
त्यही त बैठकमा नआउने यी सबै खेलबाट भाग्ने भनेको त खेलको रुलै नमान्ने भने भगौडा हो त।
होइन, त्यो बैठकलाई उहाँले किन जवाफ दिन सक्नु भएन?
त्यसो भए भन्नुहोस् न।
इतिहासले खडा गरेका नेताहरूले इतिहासले सोधेका यक्षे प्रश्नहरूको जवाफ दिएर अगाडि बढ्नुपर्छ।
त्यही त उहाँले भन्नुभयो नि त गलत आरोप त किन फेस गर्ने, भ्रष्टाचारी होइन उहाँ, तपाईँहरू भ्रष्टाचारी भन्नुहुन्छ, कहाँ गर्नुभयो भनेर भन्नुभयो त महेशजीले।
होइन, गलत होइन होइन, अहिले त उहाँहरू के भन्नुहुन्छ थाहा छैन। मदन भण्डारी फाउन्डेसनको नाममा पार्टी एकता पछाडि नेकपाको सिद्धान्त नीति कार्यदिशा त समाजमा उन्मुख जनताको जनवाद थियो, तर उहाँहरू चाहिँ ब्यानर थापेर मदन भण्डारी फाउन्डेसनको नाममा जनताको बहुदलीय जनवाद लिएर हिँड्नु भएको थियो। त्यही जनताको बहुदलीय जनवादको 14वटा विशेषता भन्ने छ डौराजी एउटा, होइन, यहाँले पनि अध्ययन गर्नुभएको छ। त्यसमध्येको एउटा बुँदा त बहुमतको चाहिँ सत्ता पक्ष, अल्पमतको चाहिँ प्रतिपक्ष भनेर भनेछ। जनताको बहुदलीय जनवाद बोकेर जानुपर्छ भनेर उहाँहरू त्यो विषयलाई समेत एउटा पार्टीभित्र गिजलो गर्ने उहाँहरूले आज त्यो बहुमत चाहिँ कहीँ जनताको बहुदलीय जनवाद मान्नेहरूले त्यो सचिवालयमा नि बहुमतसम्म मान्दैन, बहुमतसम्म चाहिँदैन भनेर भन्न मिल्छ?
महेशजी, अब जस्तो उहाँले भन्नु नि जवाब नदिने अनि तपाईँहरू भाग्ने अनि भगौडा बनेपछि त पार्टीमा ठाउँ छैन, आधिकारिक हामी हो, तपाईँहरू चाहिँ भाग्ने हो, अब यो चुइटेको हो भनेर त आज पत्रकार सम्मेलनमा पनि भनिसक्नुभयो।
जवाब दिनु पर्यो नि।
माधव कुमार नेपालले त गणतन्त्र विरोधी नै उहाँ हो, बैलगाडाको उदाहरण पनि दिनुभयो र मलाई धोका भयो, मैले जे जे भने त्यही त्यही गरिदिएँ भनेर प्रचण्डले आज आत्मसमीक्षा र उहाँले चाहिँ म गल्ती भयो, मबाट प्रधानमन्त्री उहाँलाई माने, म उहाँसँग झुकेँ, उहाँसँग मैले जुन सहमति समझदारी गरेँ मेरो लागि ठुलो घात भयो भनेर भन्नुभयो। यो परिस्थितिमा चाहिँ प्रधानमन्त्री यो खेलबाट भागेको भगौडा हो।
पार्टी एकता भएपछि यो पार्टी सञ्चालनको विधि के हो भन्ने कुरा हाम्रो विधानले प्रश्न बनाएको छ। कमरेड प्रचण्डले अहिले के भन्नुभएको छ म यता जान चाहन्न, कमरेड केपी ओलीले के भन्नुहुन्छ त्यता पनि जान चाहन्न। हाम्रो पार्टी सञ्चालनको विधि के हो हाम्रो विधानले निर्देशित गरेको छ। के पार्टी एकताको प्रक्रियामा यो आएको अहिलेको वर्तमान टिम के पार्टी एकता पछिको महाधिवेशनबाट निर्वाचित भएको टिम हो? त्यो त होइन। सहमतिको आधारबाट, आवश्यकताको आधारबाट केन्द्रीय कमिटीका साथीहरूलाई मनोनित गरियो। त्यसरी बनेको केन्द्रीय कमिटी जहाँ दुई अध्यक्ष हुने, एक केपी ओली, दुई प्रचण्ड, महासचिव कर्ण विष्णु पौडेल हुने, यो खालको साङ्गठनिक संरचना। र यो साङ्गठनिक संरचनाको सञ्चालनको विधि के हुने? उहाँले अहिले पनि भन्नुभयो अल्पमत र बहुमत।
सचिवालय 9 जनाको,
सञ्चालनको विधि के हुने भन्दा सहमतिको आधारबाट, सहमतिको आधारबाट सबै प्रक्रियाहरू अगाडि बढ्ने। यो व्यवस्था सहमतिको आधारमा किन गरिएको थियो भने त्यो सङ्गठन सञ्चालनको के अरे सङ्गठनको साङ्गठनिक संरचनाभित्र तपाईँ हेर्नु हो भने सङ्ख्याको कुरा गर्दा पूर्व माओवादी 40% हो, पूर्व एमाले 60% हो, माओवादीलाई नै सुविधा होस्, माओवादी भोलि बहुमत अल्पमतको खेल यदि यो पार्टीभित्र सञ्चालन भयो भने माओवादीलाई नै, पूर्व माओवादीलाई नै असर पर्छ, उहाँहरूलाई नै यसले चाहिँ घाटा पुर्याउँछ भन्ने त्यो कुरा बुझेरै कमरेड केपी ओलीले सहमतिको विषयलाई अगाडि सार्नुभयो, त्यही आधारमा अगाडि बढ्दै थियो। र कमरेड प्रचण्डले त्यो एकता पहिल्यै उहाँहरू जान्नुहुन्थ्यो कि नेकपा एमाले भित्र, किनभने हामी नव राष्ट्रिय महाधिवेशनबाट कमरेड माधव नेपाल चुनावमा लड्नुभएको थियो, कमरेड केपी ओलीले उहाँलाई पराजित भएर पार्टीको अध्यक्षको रूपमा निर्वाचित भएर आउनुभएको, उहाँको नेतृत्वको केन्द्रीय कमिटी थियो, महाधिवेशनबाट निर्वाचित कमिटी थियो, उहाँलाई त्यो पहिलाको अन्तर्विरोध पनि थियो, थाहा थियो। जब विधानमा सहमतिको आधारबाट पार्टी सञ्चालन गर्ने लेख्ने, त्यो आधारबाट अगाडि बढ्ने कमिटमेन्ट पनि हुने, तर उहाँ जानकार भएको नेकपा एमाले भित्रको पूर्व गुटमा प्रवेश गरेर, अन्तर्विरोधमा प्रवेश गरेर अनि त्यसपछि गएर चाहिँ अर्को नयाँ खालको समीकरण निर्माण गरेर केपी ओलीलाई चाहिँ मारहान्ने कामको प्रयत्न जे गर्नुभयो, यो नै पार्टी विभाजनको तहमा पुग्ने एउटा महत्त्वपूर्ण अस्त्र हतियार हो। त्यस कारणले गर्दा तपाईँ हेर्नु, मैले अहिले जोड्दै थिएँ, प्रचण्डले के सहमतिको आधारबाट सञ्चालन हुने यदि भनेको हुन्थ्यो भने, यति भन्नुहोस्, कमरेड प्रचण्ड र कमरेड केपी ओली,
हो, त्यही त सहमति भन्ने कुरामा त प्रधानमन्त्री पनि त कम्प्रोमाइजमा आउनु पर्ला नि त सुरेनजी, होइन त? उहाँले एकलौटी रूपमा, तपाईँले अघि तपाईँकै शब्दलाई मैले लिन्छु, तपाईँकै शब्दमा म आउँछु, तपाईँकै विचार सहमति गर्न चाहन्छु।
मैले अलिकति समय दिनुहोस्, मलाई समय दिनुहोस्, मैले टुङ्ग्याउनु पनि दिन्छु, दिनुहोस्।
समझदारीमा गर्ने भनेको के एकलौटी हो कि समझदारी दुवै पक्ष मिल्ने?
सुन्नुहोस्, एकलौटी कसरी कहाँ के भएको छ, 2000 गएको मैले अलिकति समय लिन्छु।
जतासुकै भएको छ नि।
गएको भदौ 26 गते पार्टीभित्र यस्ता कयौँ कोणबाट छलफल भयो। गएको भदौ 26 गते प्रष्ट निर्णय के भयो भने कमरेड केपी ओलीले सरकारको समग्र प्रक्रियाको 5 वर्ष नेतृत्व गर्ने, पूर्ण केन्द्रित सरकारमा रहने comrade KP Oli, comrade Prachanda पार्टीको कार्यकारी भूमिकामा देशव्यापी रूपमा काममा दौडिने।
पार्टी चलाउने।
तर कमरेड प्रचण्ड त जानु भएन, देशको कुनै पनि ठाउँमा पार्टी एकता काम टुङ्ग्याउन जानु भएन, अहिले पनि कुनै पनि जनसङ्गठनको काम एकता अगाडि बढेन।
बैठक राखिन्छु भने पार्टी फुटाइन्छु भन्ने केपी ओलीले
भनेपछि कुनै पनि कहिले पनि भन्नुभएको छैन। यही आरोप कमरेड केपी ओलीले यदि एकताप्रति यदि उहाँ के सरकारको मात्रै नेतृत्व, प्राइम मिनिस्टर मात्रै बन्न चाहेको हुन्थ्यो भने जनमतले के पुष्टि गर्छ भने केपी ओली प्राइम मिनिस्टर बन्न मात्रै जनमतले त गाह्रो गर्दैन रहेछ नि, किनभने लार्जेस्ट पार्टी
उहाँसँग भन्नुभएको छ, बिल्कुल
तपाईँहरूलाई त्यो जनमतको यति धेरै दम्ब छ,
दम्म कुरा होइन। सरकार जहाँसम्म उहाँहरूले केपी ओलीलाई पदलोलो भन्नुहुन्छ, अनेकौँ भन्नुहुन्छ, तपाईँ कल्पना गर्नुहोस्, यति भन्नुहोस्
गणतन्त्र विरोधी भन्नुभयो आज माधव नेपालले त, पार्टीकै तपाईँका पूर्व अध्यक्ष जो हुनुहुन्थ्यो उहाँले त भनिसक्नुभयो
त्यो उहाँहरूलाई के उहाँलाई जनताले तिरस्कार गरेको पीडा र कुण्ठाले के के बोल्नुहुन्छ, यसको उत्तर दिएर हिँड्ने, त्यो चाहिँ म उहाँको उत्तर प्रश्नको नि हैसियत म
होइन।
गणतन्त्रको यो व्यवस्थाको विरोध आज प्रतिगमनमा प्रतिगामी यो कदमका विरुद्धमा हामी एक भएको हौँ भनेर भन्नुभएको छ, यो संसद विघटन गर्नु गलत हो भनेर भन्नुभएको छ उहाँहरूले।
राख्दिनँ, त्यो उत्तर दिने हैसियत राख्दिनँ। त्यो उहाँहरूले के के उत्तर, यो सबै कुराको निर्माता उहाँहरू हुनुहुन्छ। पार्टीलाई अहिले पनि कमरेड केपी हिजो बैठक म यति भनौँ, आजसम्म तपाईँ केपी ओलीप्रति हेर्नुहोस्, तपाईँ केपी ओली कुनै हिसाबले ल पूर्वाग्रही उहाँहरूप्रति हुनुहुन्थ्यो भने हिजै उहाँले कारवाही गरेर निकाल्नुहुन्थ्यो होला नि त।
ल ठिक छ, त्यसो भए आजसम्मका सबै दोष, ल ठिक छ मैले माने, महेशजी मैले माने,
पार्टीको फर्स्ट अध्यक्ष केपी ओली, महासचिव उहाँसँग छ भनिसकेपछि सङ्गठनको सङ्ख्याको कुरा बहुमत अल्पमत यहाँ हुन्छ। सहमतिको आधारबाट बनेको केन्द्रीय कमिटीमा तपाईँ सहमति के
ठिक छ,
म आउँछु
बहुमत अल्पमत हुन्छ?
सुरेनजी आउँदै हुनुहुन्छ। सुरेनजी, उहाँले भन्नुभयो यो सबै दस्तावेज, यो बनेका कमिटीहरू, यो भनेको महाधिवेशनका लागि सङ्क्रमणकालीन व्यवस्थामा गरिएका समझदारीका लागि बनाइएका यी पात्रहरू या जे कमिटीहरू हुन् भनेर भन्नुभएको छ।
त्यस हुँदाखेरि उहाँहरूले गलत काम गरिरहनु भएको छ, बेठी काम गरिरहनु भएको छ।
यो कमिटीलाई मिसयुज गर्नुभयो तपाईँहरूले भन्नुभयो त उहाँले।
होइन, बिल्कुल आफ्नो अनुकूलतामा र सुविधामा जे पनि कुतर्क गरेर राजनीतिमा जस्टिफाई हुँदैन र अहिले भएन। उहाँ र हाम्रो एउटै पार्टी हो। अब एक दुई दिन यता त अब के हो होइन, हामी मूल प्रवाहमै आउनुहोस् भनिरहेको छौँ उहाँहरूलाई पनि, तर आज हामी राजनीतिको भिन्न ठाउँ उभिरहेका छौँ। हाम्रो एउटै हुँदाखेरिको हाम्रो विधानको धारा 60 मा बडो प्रष्टसँग लेखेको छ, नेपाल कम्युनिस्ट पार्टीको अन्तरिम विधानमा धारा 60 मा निर्णयहरू के अरे बहुमतको निर्णय नै पार्टीको निर्णय भन्ने शीर्षकै दिएर राखेको छ र त्यहाँ मुनिपट्टि लेखिएको छ कि सकेसम्म निर्णयहरू सहमतिको आधारमा गर्ने, यदि सहमति हुन सकेन भने बहुमतको आधारमा निर्णय गर्ने, नम्बर 1 कुरा। नम्बर 2 कुरा, उहाँले जो अघि विधानमै दुईटा अध्यक्ष र महासचिवको कुरा गर्नुभयो, म बडो स्पष्टताका साथ भन्न चाहन्छु, हो हाम्रो पार्टीको विधानमा दुईटा अध्यक्ष र महासचिवको व्यवस्था अवश्य पनि गरेको छ, तर त्यहाँ पद महासचिव र पद अध्यक्षको व्यवस्था गरेको हो नवराजी। त्यहाँ चाहिँ केपी ओली अध्यक्ष भनेर केपी ओलीको नाम लेखाएको छैन, पुष्पकमल दाहाल प्रचण्ड भनेर विधानमा नाम लेखाएको छैन।
तर यो त भागभन्डा नै भयो।
सुन्नु, म होइन
ल ठिक छ,
त्यही कुराले प्रश्न के गर्यो भने केपी ओली अध्यक्ष हुनुहुन्छ, महासचिव विष्णु पौडेल हुनुहुन्छ, निर्णय गरेको छ, त्यो निर्णयबाट बनेको केन्द्रीय कमिटी आधिकारिक केन्द्रीय कमिटी हो, नेकपा यही हो।
होइन म भन्छु, होइन होइन सुन्नु एकछिन एकछिन, होइन मैले सुन्नु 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 सुन्नु, मैले तपाईँलाई मैले प्रश्न मात्रै गरेको थिएँ बिचमा, मैले लामो अघि केही तपाईँ उस बिचमा मलाई समय दिनु होला होइन।
यही
विधानमा केपी ओली वा प्रचण्डको नाम लेखेको छैन, पदको मात्रै नाम लेखेको हो महासचिव अध्यक्ष। त्यसैले बहुमतको निर्णय नै अन्तिम हुनेछ र केन्द्रीय कमिटीले आफ्नो पदाधिकारी केन्द्रीय समितिबाट निर्वाचित गर्न सक्नेछ भन्ने प्रावधान पनि विधानमै छ। त्यसैले घाम जुन चन्द्रमा रहेसम्म बाँचुन्जेलसम्म अध्यक्ष चाहिँ केपी ओली होइन, अर्को दोस्रो दर्जाको अध्यक्ष, यो पहिलो र दोस्रो भन्ने कुरा पनि काहीँ थिएन, यो बराबरीको आलो पालोको अध्यक्ष भनेर आएको थियो होइन। दोस्रो कुरा त्यो। त्यसैले र तेस्रो कुरा म भन्न चाहन्छु, हामीलाई केही गम्भीर आशंकाहरू भएका छन्। यत्रो जनताको भारी अभिमत दुइटै आएको सरकारमा ठिक छ, नक्सा जारी गरेको कुरालाई हामी सबैले ग्लोरिफाई गर्ने नै विषय हो। पार्टीको पनि निर्णय थियो, पार्टीको पनि निर्देशन थियो र केपी कमरेड स्वयं पनि पार्टीको अध्यक्ष उहाँ आफै पनि हो, उहाँ त्यसबाट
होइन, देशका लागि कसले के गरे भन्ने त जनताले मूल्याङ्कन गर्छन्, तर तपाईँहरूको पार्टीभित्रको विवादलाई मैले कुरा कोट्याइरहेको छु कि।
हो। थोरै मेरो प्रश्न छ, नेपाली जनताले केही प्रश्नहरू पछिल्लो चरणमा उठाएका छन्। खास गरिकन शिक्षा मन्त्रालयले त्यो चुच्चे नक्सासहित थपिएको एउटा पुस्तक प्रकाशित गर्यो, प्रधानमन्त्रीले ठाडो हस्तक्षेप गरेर त्यो किताब वितरणमा रोक लाउनु भयो एउटा कुरा।
जस्तै
दोस्रो कुरा, नेपाल सरकारले त्यो कुनै एजेन्डा पनि थिएन, आवश्यकता पनि थिएन त्यतिखेर। नेपालको औपचारिक नाम जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने थियो, त्यसबाट हठात सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने शब्द हटाइयो र नेपाल मात्रै राखियो, जबकि थुप्रै मुलुकहरूमा अगाडि त्यसको विशेषता झल्काउने नाम पनि राखिन्छ। नम्बर दुई कुरा। नम्बर दुई तिन कुरा, कमरेड प्रधानमन्त्रीका अत्यन्तै निकटवर्ती उहाँका चाहिँ तराजुमा हाल्यो भने एकतिर पुरै ढक्लप्पै तराजुले चाहिँ एक्लै ढाक्ने हाम्रा केही नेताहरू हुनुहुन्छ, उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि यो सङ्घीयता त हामीलाई मन परेको कुरा होइन, यो द्वन्द्व निवारणको निम्ति मात्रै हामीले मानिदिई टोपलिएको हो भनेर अभिव्यक्तिहरू त्यही बेलामा आउने कुरा। र यो आउँदै गर्दा भारतको रका प्रमुख सामन्त गोयलसँगको सन्देशपद भेटघाट 3-3 घन्टासम्म रातको समय बालुवाटारमा भयो, यो चौथो कुरा। त्यो लगत्तै भारतीय सेना प्रमुखसँगको भेटघाट, त्यो लगत्तै भारतीय विदेश सचिवसँगको भेटघाट र त्यो लगत्तै तपाईँको चाहिँ नि भारतको बीजेपीको पार्टीको चाहिँ विदेश विभाग प्रमुख, जसले यहाँ कुनै नेकपाको विदेश विभाग प्रमुख पनि भेट्नु भएन, अरू भेट्नु भएन, उहाँले भेट्नुभयो। र यो ती भेट भए लगत्तै पछिल्लो चरणमा सामन्त गोयलदेखि लिएर बीजेपीको चाहिँ विदेश विभाग प्रमुखसम्म आउँदा आए पछाडि यो लगत्तै आफ्नै पार्टीलाई आफैलाई नै दुईटै चाहिँ अभिमत दिएको संसदलाई संविधानको कहीँ धारा कुनै कहीँ पानी नआउने ठाउँमा टेकेर हठात र बलात् संसद विघटन गर्ने काम किन गर्नुभयो केपी ओली?
भने आज यो व्यवस्थाको, जस्तो आज माधव नेपालले भन्नुभयो गणतन्त्र विरोधी, यो व्यवस्थाको विरोधी र पश्चगमनतिर गइरहेको प्रधानमन्त्री केपी ओली भनेको यो देशको विरोधी हो, यो व्यवस्थाको विरोधी हो भने जस्तै हो।
होइन, कतै उहाँलाई हिजो उहाँले भन्ने गरे जस्तै गणतन्त्रको चाहिँ आन्दोलन गर्नु भनेको बैलगाडा चढेर वासिङटन डिसी जानु जस्तै हो भनेर उहाँले हिजोका दिनमा भन्नुभएको थियो होइन। तर तथापि उहाँ एउटा प्रक्रियाबाट मुलुक अगाडि बढ्यो। आज सङ्घीयताको बारेमा, गणतन्त्रको बारेमा, परिवर्तनका मूल्यहरूको बारेमा उहाँको प्रश्न उठिरहेछ नि त,
महेश, जस्तो उहाँहरूले भनिरहनु भएको छ, तपाईँहरू आज यो व्यवस्था ठिक छैन, यो व्यवस्थाले दिएका उपलब्धिहरूलाई तपाईँहरूले आत्मसात गर्न सक्नु भएन, यो व्यवस्था नै खारेज गर्नतिर तपाईँहरू आज जसरी देश र जनतालाई धोका दिनुभयो, यो राम्रो गर्नु भएन।
हामीलाई शङ्का लागेको छ।
प्रधानमन्त्रीप्रति हाम्रो शङ्का लाग्यो र उहाँले संसद विघटन गर्नु नै सबैभन्दा ठुलो धोका हो, जनताको अपमान हो। 5 वर्षका लागि दिएको म्यान्डेट अधुरो समयमा आज तपाईँहरूले चाहिँ यो कार्यकाल पुरा नहुँदै जुन किसिमको घात गर्नुभयो, यो गलत गर्नुभयो र यो व्यवस्थाका विरोधी, गणतन्त्र विरोधी प्रधानमन्त्री हो भन्ने भन्नुभएको छ उहाँहरूले।
म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के सरकारले अहिले तपाईँले भनेकै जस्तो गरिरहेको छ? गणतन्त्रको विरुद्धमा काम गरेको छ, संविधानको विरुद्धमा काम गरेको छ, सरकारले व्यवस्थाको विरुद्धमा काम गरेको छ, विकासको विरुद्धमा काम गरेको छ, जनताको अपेक्षाको विरुद्धमा काम गरेको छ।
त्यही त संविधानले दिएको व्यवस्था हो भने संसद भने त जनताका प्रतिनिधि सार्वभौम एउटा भनौँ न एउटा संस्था हो, एउटा ठाउँ हो, त्यो विघटन गरिदिने।
त्यसकारण यो गम्भीर, मैले यही हो, निकै ठुलो यति बेला गोबेल्स शैलीमा आज प्रचण्ड प्रवृत्तिहरू यस हिसाबले हाबी भएर कमरेड प्रचण्डले यो मुलुकलाई अत्यन्तै, उहाँले हिजो 64 सालमा जनताले एउटा म्यान्डेट दिएर पठाउनु भयो उहाँलाई संविधान बनाउने, उहाँले संविधान सभाबाट संविधान बनाउन सकिएन, उहाँको नेतृत्वको संविधान सभा विघटन भयो, किनभने उहाँको त्यति बेला निकै उहाँ ठुलो दलको रूपमा त्यति बेला हुनुहुन्थ्यो। आज वर्तमान सरकार जनताले एउटा स्थिर सरकारको निमित्त सुखी जनता समृद्ध राष्ट्र निर्माणको एउटा सपना पुरा गर्ने त्यो सङ्कल्प र कार्यभार पुरा गर्न यो सरकारलाई अनुमोदित गरेर पठाइसकेपछि यो सरकारलाई आजसम्म तपाईँलाई पार्टीको अर्का अध्यक्ष कमरेड प्रचण्डले सरकारले गरेको नित्य कार्यक्रममा आजसम्म कहाँनिर तारिफ गर्नुभएको छ, कहाँनिर प्रत्येक पटक विरोध गर्नुभएको छ, उहाँले असहयोग गर्नुभएको छ।
विरोध कहाँ गर्नुभयो त? विरोध त गर्नुभएको छैन नि।
पार्टीको दैनन्दिन जीवनलाई सरकारलाई पार्टीको दैनन्दिन जीवनमा जोडेर सदैव अप्ठ्यारो पार्ने र सानो घेरामा सरकारलाई जोड्ने प्रयत्न जहिले पनि कमरेड प्रचण्डले गर्नुभयो।
खैर ठिक छ, अब यो त एउटा अध्याय समाप्त भइसक्यो। अब यो अध्यायलाई जति कोट्याए पनि विगतमा हामीले गल्ती गऱ्यौँ, अब सचिने ठाउँलाई हामीले बिर्सिसक्यौँ।
त्यसले गर्दा म कमरेड
महेशजी, अब मलाई एउटा कुरा भन्नुहोस्, किनभने हामी एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्दैछौँ। अब तपाईँहरू जसरी अहिले दुर्विगित हुनुभएको छ, धेरैले त अब यो पार्टी फुटी नै सक्यो भनेका छन्। मैले पनि अस्ति नारायण काजी श्रेष्ठज्यूलाई सोधेको थिएँ कि तपाईँहरू पार्टी फुटेको हो त अब? किनभने जसरी तपाईँहरू आज केन्द्रीय कमिटी विस्तार गर्ने तपाईँहरूले जुन गरिरहनु भएको छ, उहाँहरू चाहिँ अब भनौँ न विद्यमान रहेकै अहिलेकै जुन व्यवस्था छ, अहिलेकै जुन उहाँहरूको केन्द्रीय कमिटी छ, यसैको बहुमत उहाँहरूले देखाइरहनु भएको छ। यो परिस्थितिमा तपाईँहरूको यो बैठकको औचित्य, यो कतिको औपचारिक छ, कतिको वैधानिकता छ भन्ने सवालमा के छन् पुष्टि गर्ने आधारहरू? तपाईँहरू आधिकारिक हो भन्ने नेकपा
होइन, सबै पार्टीभित्र पार्टीको अध्यक्ष कमरेड केपी ओली हो, एकता पहिला महाधिवेशनबाट निर्वाचित भएको नेतृत्व हो।
कुन पार्टीको?
उहाँले भनिरहनु भएको छ, उसलाई हेर्नुहोस्, सुन्नुहोस् है।
एमाले त 3 वर्ष अगाडि नै चाहिँ स्थगित भयो त।
नेकपाको अध्यक्ष कमरेड केपी ओली, महासचिव कमरेड विष्णु पौडेल, कतिपय मान्छेहरू यो राजनीतिको मूल प्रवाहबाट बाहिर जाने कुरा त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो, जानुहोस्। तर कमरेड केपी ओलीले अहिले हिजो पनि उद्घोष गर्नुभयो, कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायत कमरेडहरूलाई तपाईँहरू पार्टीको दैनन्दिन जीवनमा फर्किनुहोस्, नियमित काममा फर्किनुहोस्, पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउँ, भएका कमी कमजोरी केही छन् भने तपाईँलाई छुट छ। तपाईँले उहाँहरूले बिचमा केपी ओलीलाई कारवाही गरेको चाहिँ एक खालको एउटा चाहिँ सन्देश सम्प्रेषण गर्नुभयो, त्यो बेतुक कुरा हो। त्यस कारणले गर्दा अहिले
नै तपाईँहरूसँग बहुमत छैन, दुईजना अध्यक्ष महासचिव कहाँ छ बहुमत भन्नु त?
कसरी बहुमत छैन? सुन्नुहोस्,
315 जना उहाँहरूले आज पनि निर्वाचन आयोगमा पुगिसक्नुभयो उहाँहरू।
त्यसमा के छ भने मैले अहिले पनि भने बहुमत र अल्पमतको खेलमा यदि केपी ओली लागेको हुन्थ्यो सुरुदेखि नै भने यो एकतै हुँदैन थियो। उहाँले सहमतिको आधारबाट पार्टी निर्माण गर्नुभयो, केन्द्रीय कमिटी निर्माण गर्नुभयो, त्यो सहमतिको आधारबाट पार्टी सञ्चालन गर्ने उहाँले प्रयत्न गर्नुभएको थियो।
सहमति भनेको एकलौटी त हो, एकलौटी हो त
सरकारको नेतृत्व त्यही आफू बन्नुभयो, पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डलाई बनाउनु भयो।
तपाईँहरूसँग बहुमत छ भन्ने आधार दिनु त मलाई। कतिजना आज केन्द्रीय सदस्य तपाईँ छोडेर तपाईँहरू अहिले जो अहिले नियुक्त हुनुभएको छ नि 1199 भन्दा बाहिर गएको यो 500 समथिङ अहिले नयाँ भएका छन् तपाईँहरूको।
यसमा अहिले पनि म के भन्दैछु भने, कमरेड केपी ओली होला,
मलाई एउटा कुरा भन्नु त, विद्यमान रहेको 441 जना, जसमा 4 जना पछि थपिए र केही व्यक्तिहरूको 3 जनाको सम्भवतः लागि मृत्यु भयो,
ठिक छ,
मृत्यु हो
त्यसपछिको अहिलेको परिस्थितिमा 441 जना, 441 जनामा तपाईँहरूसँग बहुमत छैन भनेर उहाँहरूले भनिसक्नुभयो त।
यसमा म बहुमतकै कुरा गर्दा हुनु होला उहाँहरू, म यति भन्छु, म अल्पमत र बहुमत कुरै गरिरहेको छैन। यदि बहुमत खोज्दाखेरि स्वाभाविक रूपमा पूर्व एमालेको एउटा धार र माओवादीको ढिक्को एक ठाउँमा हुँदा बहुमत पुग्न सक्ला, यतिर हामी प्रवेश गरेनौँ र हामीले दिएको म्यान्डेट, हाम्रो स्पिरिट, देशभरका कम्युनिस्ट पार्टीका कार्यकर्ताले दिएको स्पिरिट मान्यता के थियो भने सहमतिको आधारमा पार्टी सञ्चालन गर्ने र त्यसका आधारमा
तर विधि विधान र निर्वाचन आयोगले त तपाईँको नियमावली विनियमावली तपाईँ हेर्नुहोस्, बहुमत सदस्य जोसँग छ पार्टीको नाम, चुनाव चिन्ह र लोगो झन्डा चाहिँ उहाँहरूले पाउनुहुन्छ।
त्यो दोस्रो कुरा भयो। ठिक छ, भोलि संवैधानिक निकायहरूले, संवैधानिक आयोगहरूले गरिने फैसलाहरू हामीलाई मान्य हुनेछ। हामीले यसमा दाबी गरेका पनि छैनौँ। हामी के भन्दैछौँ भने संवैधानिक निकायमा जब विषय प्रवेश गऱ्यौँ नि हामी,
तपाईँहरू चोइटेको एउटा हिस्सो यस्तो हो भनेर भन्नुभएको छ उहाँहरू, हो यस्तो हो त उहाँहरू
ठिक छ, यो उहाँलाई त्यो
होइन।
चोइटेको हो?
भन्नुहोस्, उहाँ सुविधा छ उहाँलाई त्यो भन्नुहोस्।
एउटा राजनीति, म यो राजनीतिक दल सम्बन्धी ऐन 2073 मा बडो स्पष्ट बन्दोबस्ती छ र उहाँहरूले जहिले अहिले महेश कमरेडले वा अरू कमरेडहरूले भन्ने गर्नुहुन्छ, अन्तर्वार्ताहरू दिने गर्नुहुन्छ कि खालि उहाँहरू चाहिँ माइनट कहाँ हो भन्नुहुन्छ, अध्यक्ष र महासचिव दुई तिनजना खालि त्यो पदको कुरा ल्याउनुहुन्छ। अध्यक्ष केपी कमरेड मात्रै होइन, प्रचण्ड कमरेड पनि हो, त्यति बेलाको दुईटा बराबरी अध्यक्ष हो, पहिलो कुरा। दोस्रो कुरा अघि नै मैले भनिसकेँ, विधानले केन्द्रीय कमिटी मध्येबाट जुनसुकै बेला जोसुकै बेला बहुमत पुर्याएर नेतृत्व परिवर्तन पनि गर्न सक्छ, दोस्रो कुरा। तेस्रो कुरा, जहाँसम्म आधिकारिकताको प्रश्न र निर्वाचन आयोगको प्रश्न आयो, राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार विवाद हुनुभन्दा अगाडि, निर्वाचन आयोगमा विवाद पुग्नुभन्दा अगाडि हिजो निर्वाचन आयोगमा रेकर्डमा रहेको सम्बन्धित पार्टीको केन्द्रीय समितिका सदस्यहरूमध्ये जुन समूहसँग बहुमत हिस्सा छ, स्वाभाविक रूपमा विवाद हुनु पूर्वको पार्टी जो थियो त्यो पार्टीको आधिकारिकता, त्यो पार्टीको चुनाव चिन्ह त्यही पार्टीले पाउँछ भन्ने स्पष्ट घामदै छर्लङ्ग व्यवस्था छ। र अघि यहाँले नै भनिसक्नुभयो 445 46 वरिपरिबाट केही मृत्यु, 300 भन्दा 2/3 भन्दा ठुलो बहुमत अहिले प्रचण्ड कमरेड, माधव कमरेडले नेतृत्व गरेको नेकपासँग छ। र बडो हास्यास्पद, लज्जास्पद र अलोकतान्त्रिक काम के भएको छ, सबभन्दा ठुलो लोकतन्त्रको दुहाई दिँदै गर्दा, जनताको बोधलाई जनवादको चाहिँ कुरा गर्दै गर्दा, बहुमतको शासन चाहिँ अल्पमतको प्रतिपक्ष भन्दै गर्दा 446 जना को चाहिँ केन्द्रीय कमिटी मध्ये 120 भन्दा कम सङ्ख्याको बसेर अनि उहाँहरूले 3/3 बढी अरू चाहिँ मन लाग्ने सङ्ख्या थपेर एउटा चाहिँ तमासा देखाएर बनाइएको कमिटीले जो विवादभन्दा पछाडि लगेर निर्वाचन आयोगमा कुद्दै कुद्दै पुर्याइएको छ।
तर उहाँहरू त भनिरहनु भएको छ अध्यक्ष पनि यहीँ हुनुहुन्छ, महासचिव पनि यहीँ हुनुहुन्छ, हामी त निर्णय गर्छौँ, तपाईँहरू जे जे त्यो गुटको भेला नगर्नुहोस् भन्नुभयो त उहाँहरूले।
हो त्यो ऐन हो, मैले त्यो ऐनको कुरा महेश कमरेड मैले सकेँ
यो अगाडिका सबै केन्द्रीय कमिटीहरू के बहुमतले गरेका हुन्? माधव केपी ओली र प्रचण्ड बसेर गरेका होइन केन्द्रीय कमिटी बनाएको, के बहुमतले बनाएको हो?
होइन, त्यो त सर्वसम्मतले बहुमतभन्दा ठुलो चिज हो त्यो त महेश कमरेड, त्यो होइन महेशजी, त्यो हो सर्वसम्मत भनेको त बहुमतभन्दा पनि ठुलो कुरा हो।
त्यसो हुँदाखेरि अहिले के सबै कुराहरू बहुमतले भइरहेछ? के बहुमत र अल्पमत विषयवस्तु गएको छ? त्यसो हुँदाखेरि झुटको पुलिन्दा भरेर विषयवस्तुलाई भ्रमपूर्णतर्फ लाने प्रयत्न हुँदैछ, यो बेठी कुरा हो।
सर्वसम्मतले बनाएको केन्द्रीय त्यति बेलाको केन्द्रीय कमिटी त Prachanda comrade, KP comrade, Madhav comrade, Jhalnath comrade, Bamdev comrade सहित सिङ्गो पार्टीको सर्वसम्मत, बहुमतभन्दा सर्वसम्मत निकै शक्तिशाली कुरा हो।
यस
अघिल्लो निर्वाचन आयोगमा पेश गरेको लिस्ट त सर्वसम्मतिको आधारमा हो, त्यसैले बहुमत त्यसरी प्रष्ट छ। उहाँहरूको यो कमिटी एउटा राजनीतिक रूपले नयाँ अब बन्ने नयाँ पार्टीको कमिटीका निम्ति यो 1000 जनाको 1100को कमिटी काम लाग्ला। तर यो हिजो सूर्य चिन्ह बोकेको नेपाल कम्युनिस्ट पार्टी जसको 445 जना 46 जना केन्द्रीय सदस्यको रेकर्ड निर्वाचन आयोगमा छ,
तपाईँहरूलाई त मान्दैन भनिसक्नुभयो त अध्यक्ष, प्रधानमन्त्री र महासचिव उहाँहरू त तपाईँहरूलाई मान्दैन, हामीसँग छ बहुमत भन्दै हुनुहुन्छ उहाँहरूले।
होइन त्यो निर्वाचन ऐनले अध्यक्ष महासचिव भन्ने केही चिन्दैन।
बहुमत त अहिले हामीसँग भयो कमरेड के, अहिले बहुमत तपाईँहरूसँग छैन, बहुमत अहिले हामीसँग छ।
ओ ल हेर्नु, बहुमत हामीसँग छ भन्दै हुनुहुन्छ। ल हेर्नु।
त्यो त ओलीको ओली कम
कमरेड केपी ओलीको नेतृत्वको बैठकले बसेको बैठकबाट जुन कमिटी बनेको छ महाधिवेशन आयोजक कमिटी, योभन्दा अगाडिको कमिटी पनि महाधिवेशन आयोजक कमिटी हो, किनभने पार्टीले महाधिवेशन गर्ने निर्णय गरिसकेको थियो, चैतमा महाधिवेशन गर्ने निर्णय गरिसकेको थियो।
होइन, उहाँहरूको बहुमत नि अन्यथा अर्थ नलागोस् महेश कमरेड, म
त्यो महाधिवेशन सम्पन्न गर्नका लागि यो महाधिवेशन आयोजक कमिटी थियो। त्यो महाधिवेशन आयोजक कमिटीको नेतृत्व कमरेड केपी ओलीले गर्नुभएको थियो। त्यसको बैठक हिजो बस्यो, अस्ति बस्यो र त्यसले केही महत्त्वपूर्ण निर्णय गरेको छ।
हो उहाँहरूको बहुमत हो, तर त्यो के को बहुमत हो भने सुन्नुहोस्
हो, अहिले पनि हामीले त्यो कमिटीमा कमरेड प्रचण्ड पनि हुनुहुन्छ, फेरि
प्लिज प्लिज।
महेश कमरेड, हो आज जो बहुमतको दाबी केपी ओली समूहले गरेको छ त्यो बहुमत चाहिँ केपी ओली कमरेडका मनमिल्ने ओली समूहहरू मात्रै भेला भएर
कमरेड माधव नेपाल पनि त्यो कमिटीमा हुनुहुन्छ।
हो
गठन गरिएको 1100 कमिटीभित्र अहिलेसम्म 28-29 जना केन्द्रीय सदस्यहरूले राजीनामा दिएर हामी त्यहाँ छैनौँ भनेका छन्। ती 28-29 जना भन्दा बाहेकको बहुमत त्यही ओली समूहको बहुमत हो, यो नेकपाको बहुमत होइन। नेकपाको बहुमतमा उहाँहरू एक तिहाईभन्दा पनि कम हुनुहुन्छ, जुन कुरा निर्वाचन आयोगले चिन्दछ।
निर्णय गर्ने निकाय त्यसको अध्यक्षता कसले गर्ने हो?
ल
कमरेड
29 जना जतिले केन्द्रीय
हेर्नु, उहाँहरूको एउटै दाबी छ कि अध्यक्ष, आधिकारिक अध्यक्ष भनिरहनु भएको छ निर्वाचित महाधिवेशनको,
केपी ओलीले गर्ने।
त्यो कानुनले काहीँ अध्यक्ष केही चिन्दैन, के कार्य समितिको बहुमत मात्रै भन्छ।
अनि महासचिवको कुरा हो। ल हेर्नु महेशजी,
उहाँ पनि एउटा कानुनको विद्यार्थी हो
अहिले पनि अहिले के हो भने नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष को कमरेड केपी ओली हो।
होइन। महेश कमरेड एउटा कुरा मलाई योभन्दा अरू पार्टी फुट
के अर्का अध्यक्षलाई यो दुनियाँमा कहीँ दुईटा अध्यक्ष हुन्छ? कमरेड प्रचण्डलाई त खुसी पार्न उहाँ एउटा के अध्यक्ष कल्पना गर्नुहोस्, उपाध्यक्ष हो उहाँ उपाध्यक्ष हो।
उहाँलाई उपाध्यक्ष हो त बनाएको? ल हेर्नु,
हो, उहाँहरूको यस्तै बुद्धिले, यस्तै अहङ्कारले, यस्तै दम्बले आज यो स्थितिमा पुगेको माधव कमरेड आज उहाँ माओवादी प्रचण्ड भन्दै हुनुहुन्छ।
उहाँको भूमिका अध्यक्ष उपाध्यक्षको रूपमा। के तपाईँलाई के अध्यक्ष यदि तपाईँ भन्नु न, के केपी ओलीले अगाडि कार्यकारी भन्नुभयो र केपी ओलीले अध्यक्ष मेरो अगाडि कार्यकारी अध्यक्ष भनिदिनु पर्छ, बैठक कहिले रुनुभयो?
उहाँहरूको इतिहासलाई हो इतिहास
तर प्रचण्ड त सधैँभरि त रोदन गरिरहनु भयो कि मलाई अध्यक्षले पुगेन, मलाई कार्यकारी थपिदिनु पर्यो भनेर त उहाँले त बैठकमा पटक पटक रोदन गर्नुभयो। कमरेड केपी ओलीले ल गर्नुहोस्।
होइन केपी
यसको अर्थ के हो भने यसको राजनीतिमा निकै ठुलो महत्त्व हुन्छ। सबै कुरा कानुनी कुरा होइन, राजनीतिक मिनिङ के हो
हो महत्त्व हुन्छ एउटा कुरा महेशजी,
यो पार्टी एकता गर्दाखेरि अध्यक्ष चाहिँ केपी ओली नै हो, उपाध्यक्ष चाहिँ बनाउनलाई उहाँलाई बनाऊ
भने सङ्घ पार्टीको अध्यक्ष केपी ओली
होइन आजको दिनमा केपी ओली र केपी ओली समूहसँग नि जुन दम्ब, जुन अहङ्कार, जुन चाहिँ मै राज्य हुँ म नै राज्य हुने प्रवृत्ति
भन्नुभएको छ उहाँहरूले।
होइन,
थियो नि, यो एकछिन एकछिन महेश कमरेड, त्यो प्रवृत्तिले यहाँसम्म ल्यायो। केपी ओली, म एउटा केपी ओलीको भोटर पनि हो, झापाको क्षेत्र नम्बर 5 मा मैले पनि भोट हालेको छु। तर मैले यो संसद विघटन मेरो मतको पनि दुरुपयोग भएको छ, अपमान भएको छ, म व्यक्तिगत रूपले पनि एउटा क्वेसन गर्ने मलाई हक छ होइन। र यो पार्टी निर्माण गर्न, यो बहुमत ल्याउन केपी ओली पनि एउटा निर्वाचन क्षेत्रको सांसद त जित्या हो। त्यसै गरी प्रचण्ड पनि चितवनबाट जित्नु भएको छ, माधव कमरेडले काठमाडौँबाट जित्नु भएको छ
तर उहाँहरूले त भन्नुहुन्छ त प्रचण्ड चितवनमा जित्ने नै थिएन एमालेको सहयोग बिना भन्नुहुन्छ कहिलेकाहीँ उहाँहरू।
होइन।
के उहाँ मतपत्र
केपी ओलीले झापामा केपी
ओ ल हेर्नु, उहाँ त फेरि चितवनको मान्छे फेरि।
छोरीलाई उहाँले मतपत्र जितेर
होइन महेशजी, झापामा केपी ओलीलाई राप्रपा माओवादीसँगको गठबन्धनले नपुगेर एकातिर प्रचण्ड कमरेड चितवनमा राप्रपासँग चुनाव लड्दै हुनुहुन्थ्यो, कङ्ग्रेस र राप्रपाको गठबन्धन।
मतपत्र च्यातेर देवी ग्यावलीलाई हराएर
हो,
ए त्यो चाहिँ केपी ओलीले गरेको, राप्रपासँग राजेन्द्र लिङ्गदेनसँग त्यो चाहिँ केपी ओलीले गरेको, त्यो चाहिँ प्रचण्डले होइन, त्यो चाहिँ प्रचण्डले होइन।
तर ठिक त्यही बेला झापामा त्यही बेलामा के हो म होइन सुन्नु, म त्यहाँनिर छु नि त, म त्यहाँको मतदाता हुँ, म प्रचण्ड कमरेड। यतातिर राप्रपासँग त्यो चाहिँ प्रचण्डको प्रतिस्पर्धा हुँदै गर्दा माओवादी र एमालेको गठबन्धनले नपुगेर झापामा राप्रपाको गाईलाई एउटा सिट कहीँ नभएको गाई एउटा झापामा चाहिँ उदय गराएर राप्रपा समेतको भोट आएन भने आफूलाई असुरक्षित ठान्ने केपी ओलीले र केपी अहिले संसारै म यो सबै झलमल्ल हामी पूर्व पश्चिम भनेर भन्ने कुरा उचित होइन।
विक्रम पाण्डेसँग यहाँ लडिरहनु भएको छ।
यो प्रचण्डको प्रस्तावमा गरिएको थियो।
म फेरि यसो भनेर
प्रचण्डको प्रस्तावमा प्रचण्डले गर्नुभएको थियो।
होइन होइन होइन, प्रचण्ड कमरेड भारत भ्रमण गएको बेला
उहाँ घुमाई फेराई अहिले पनि तपाईँ हेर्नुहोस्, अहिले पनि एकातिर पार्टीभित्र बिग्र ल्याउने प्रचण्ड, सडकमा राजावादी उचाल्ने प्रचण्ड, यो दोहोरो अत्यन्तै,
यस्ता यी झुट कुरा
उहाँले आज अर्को खुलासा गर्नुभयो, यो सडकमा उचालेको मान्छे भनेको प्रचण्ड।
यो संयोग मात्रै होइन, गणतन्त्र समाप्त पार्नका लागि, यो व्यवस्था समाप्त पार्नका लागि कमरेड प्रचण्ड अनेकौं
होइन होइन होइन, घटनाक्रमले पुष्टि गर्छ महेशजी।
हिसाबले उहाँ लागिरहनु भएको छ।
जनताको संसद विघटन गर्ने, राजावादीलाई स्पेस दिने,
यो अनेकौं हिसाबले उहाँ अहिले कमरेड केपी ओलीसँग कुरा गर्नु होइन, रामचन्द्र पौडेललाई फकाउनका निमित्त, रामचन्द्र पौडेललाई फकाउन उहाँ अनेकौं हिसाबले गठबन्धन गरिरहनु भएको छ।
रसँग घन्टौँ घन्टा अपारदर्शी भेटघाट गर्ने, आज यस्तो कुरा नगर्नुहोस् तपाईँ।
व्यवस्थाको विरुद्धमा को छ?
हत्यालाले सूर्य छेक्ने धृष्टता नगर्नुहोस्।
पार्टीलाई कमजोर बनाउने, पार्टी नेतृत्वलाई चाहिँ कमजोर बनाउने, सरकारलाई असफल बनाउने र जुन ढङ्गले साउथ एसियामा के आजसम्म तपाईँ प्रचण्डले दुई पटक प्राइम मिनिस्टर बन्नुभयो, प्रचण्ड दुई पटक प्राइम मिनिस्टर बन्नुभयो, के यो देशमा जनताले स्मरण गर्ने एउटा काम छ?
त्यो त बलियो हुनु पर्यो नि, त्यो त बलियो हुनु पर्यो नि त। सबैको स्वीकार्यता, उहाँको स्वीकार्यता त बढाउने काम उहाँको होइन र।
प्रचण्डलाई चाहिँ संविधान बनाउन निम्ति यत्रो बहुमत दियो, प्रचण्डले गर्न सक्नुभयो? प्रचण्ड हेर्नुहोस्, कयौँ सार्वजनिक मिडियाहरूमा आयो
संविधान सभा प्रचण्डको
त्यसो भए
प्रचण्डका चाहिँ
एजेन्डा थियो त्यति बेला।
यसो भन्नुहोस् न महेशजी, आजसम्म
गलत
प्रचण्ड सहित
देशमा
गतिविधिहरू हेर्नुहोस्।
मिलेर संविधान बनाएको हो।
जति पनि खराब भयो, यो स्थिति आयो, यो भद्रगोल भयो, सबै प्रचण्डको कारणले हो।
प्रचण्ड यो मुलुकमा सबै जात जाति भाषाभाषी क्षेत्र लिङ्ग समुदायलाई एक ढिक्का बन्न नदिने खेलको अगुवाई कमरेड प्रचण्डले गर्नुभयो।
उहाँहरूको यही बुद्धिले गर्दाखेरि आज दुःख पाउनुभएको, उहाँहरूले अझै दुःख पाउनुहुन्छ। केपी ओलीको तरिकाले मुलुकले र उहाँहरूले अझै दुःख पाउनुहुन्छ।
कमरेड प्रचण्डले व्यवस्थाको विरुद्धमा अहिले पनि षड्यन्त्र गरिरहनु भएको छ, किनभने सरकारको डे टु डे जीवनलाई अवलोकन आएर
यस्ता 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 हावादारी कुरा नगर्नु।
तपाईँहरू उहाँले हावादारी कुरा नगरौँ भनिरहनु भएको छ महेशजी।
पार्टीलाई कब्जा गर्ने, तपाईँ यति याद गर्नुहोस्, पदको अत्यन्तै पदको
संसद विघटन गर्ने र प्रमुखसँग अपारदर्शी भेटघाट गर्ने, मुलुकमा अस्थिरता निम्त्याउने, आफ्नो साथीलाई पावर सेयरिङ गर्न तयार नहुने, बरु व्यवस्थै धरापमा लान तयार हुने अनि उल्टो आरोप लाउने।
लालसाबाट कमरेड प्रचण्ड पदको लालसाभन्दा बाहिर उहाँको केही पनि छैन। कमरेड प्रचण्ड शक्तिभन्दा बाहिर जान चाहनुहुन्न।
उहाँहरूले के भन्नुभएको छ महेशजी भने, म एउटा प्रश्न खडा गरिदिइहाल्छु, तपाईँ त्यसमा झन् प्रश्न पार्नुहोस्।
वैसे यति सुन्नु नम्रजी,
जनताले पत्याउने कुरा गर्नुहोस्
उहाँहरूले के भन्नुभएको छ भने
32 वर्षदेखि
महेशजी।
आज ओलीलाई घुँडा टेकाएर छोड्छौँ, उहाँलाई यो व्यवस्थाका विरुद्ध जसरी उहाँ लाग्नु भएको छ उहाँलाई हामी घोग्रे ठ्याक लगाउँछौँ भनेर उहाँहरू सडकमा आइसक्नुभयो।
नेतृत्व पावर सेन्टरमा बसिरहने प्रचण्ड, त्यो प्रवृत्ति यदि केपी ओलीले व्यवस्था विरोधी भएको भए, संविधान विरोधी भएको भए, यही संविधान कानुनको निम्ति यत्रो सयौँ कानुन बनाएर
उहाँहरू सडकमा आइसक्नुभयो।
संविधानको त धारा त मिच्नु भयो नि त।
जानुहुन्थ्यो। के कहाँ मिच्नु उहाँले प्रजा लोकतान्त्रिक अधिकारलाई उपयोग गरेर, नागरिकले दिएको म्यान्डेटलाई सदुपयोग गरेर नागरिकतामा सरकार सञ्चालन गर्न अप्ठ्यारो भयो।
संविधानलाई घाइते बनाउनु भएको छ, पक्षघात बनाउनु भयो प्रधानमन्त्रीले, राष्ट्रपति पदको दुरुपयोग भएको छ आज।
यो अप्ठ्यारो भएको कुरा नागरिकको चाहिँ तहमा, सार्वभौम नागरिकको पासमा काखमा जाने कुरा यो यदि त्यो हो भने ठिक छ, ल चुनावमा हेरौँ,
तर उहाँहरूले भने अहिले चुनाव होइन, अहिले प्रधानमन्त्री हामी घोग्रे ठ्याक लगाउँछौँ
होइन,
हामी भन्छौँ ल
भनिसक्नुभयो
एउटा कुरा नि,
6 महिनापछि चुनाव छ, ल
उहाँहरूले।
वरिष्ठ
उहाँहरू
चुनावमा हेरौँ,
अधिवक्ता
चुनावमा आऊ भन्दै हुनुहुन्छ, तपाईँहरूलाई च्यालेन्ज गरिरहनु भएको
चुनावमा हामी घोषणा
मलाई अस्तिको
छ।
गर्छौँ ल यो चिज
एउटा सुनवाईमा
चुनावमा आउनुहोस्
जनताले भन्ने छ, जनताले
होइन
तपाईँहरू चुनावमा आउनुहोस् भनिरहनु भएको छ उहाँहरूले।
हामीलाई सजाय दियो भने हामी सजाय भोग्न तयार
होइन, हामी चुनावमा त
चुनावमा आउनुहोस् भनिरहनु भएको छ उहाँहरूले।
छौँ। ल प्रचण्डलाई भन्छौँ देशको कुन ठाउँबाट
हुने चुनावमा
ल प्रचण्डलाई च्यालेन्ज आउनुभयो, उहाँले च्यालेन्ज गर्नुभयो।
ल कमरेड प्रचण्डसँग म चुनाव लड्छु, कमरेड
होइन केपी
ल उहाँले च्यालेन्ज गर्नुभयो महेशजीले आज।
प्रचण्डसँग म चुनाव लड्छु मकवानपुरबाट,
ल महेशजी
होइन, तपाईँ त मकवानपुर प्रचण्डको क्षेत्र होइन महेशजी, तपाईँको केपी ओलीको क्षेत्रमा म च्यालेन्ज गर्छु, म
उहाँ देशका धेरै ठाउँबाट चुनाव लडिसक्नु भएको छ। ल प्रचण्डको क्षेत्रमा,
ओ
प्रचण्डको क्षेत्र तपाईँ छोड्नुहोस्, प्रचण्ड कमरेड प्रचण्डलाई, कमरेड प्रचण्ड ल माओवादीका कुनै पनि नेता नेकपा पूर्व कुनै पनि पूर्व माओवादीका कुनै पनि नेता
उठ्छु केपी ओलीसँग। राप्रपादेखि लिएर काङ्ग्रेसदेखि लिएर के अरे 5वटा पार्टी गठबन्धन गरेर केपी ओली जित्ने, हामीले भोट हालेर मरिमरि भोट मागेर जिताउने। माओवादी छैन अहिले, अहिले नेकपा छ। तपाईँहरूको ओली समूह छ, आधिकारिक 2/3 भएको नेकपा हामीसँग छ।
हो, तपाईँहरूलाई च्यालेन्ज भयो, तपाईँहरू सडकमा आइन आज।
हामीसँग ल उम्मेदवार बन्न आँट गर्छ भने हामी च्यालेन्ज हो।
महेशजी उहाँहरूलाई च्यालेन्ज हो, सडकमा आइन, ब्यालेट बक्समा आऊ अब।
ब्यालेट च्यातेर, ब्यालेट पत्र च्यातेर छोरीलाई चुनाव जिताउन पर्ने शक्तिको भोकले भएभरका चाहिँ परिवारका सारा नसनातालाई वरिपरि सत्ताको
ल हेर,
यस्ता कुरो, यस्ता वाहियात कुरा नगर्नुहोस् तपाईँ, पुष्ट नहुने कुरा नगर्नुहोस्।
वरिपरि लाउनु पर्ने। आज के कमरेड प्रचण्डले एउटा चाहिँ पीडित भएका, एउटा चाहिँ जन उनीहरूले उहाँहरूले भन्नुभएको जनयुद्धका घाइतेका बारेमा एक ठाउँमा कमरेड केपी ओलीले भन्नुभयो के सरकारलाई आजसम्म प्रस्ताव राख्नुभयो?
ढुङ्गा मुढा गरेको तपाईँहरूले होइन।
कमरेड प्रचण्डले आफ्नो लाभ, आफ्नो पद र कमरेड माधव नेपाल हेर्नुहोस्, महाधिवेशनबाट, नवौँ महाधिवेशनबाट हारेको कमरेड केपी ओलीसँग हारेको त्यो नेतृत्व आज अहिले सडकमा अध्यक्षको रूपमा कल्पना गर्नु न, हामीले
हिजो कुन पार्टीको, कुन पार्टीको, कुन पार्टीको हो तपाईँहरूको? यही आज नेकपाको अध्यक्ष हो उहाँ। 5 वर्ष मात्रै हो केपी
उहाँलाई कमरेड माधव नेपाललाई
ल हेर्नुहोस्,
ओलीलाई अध्यक्षको म्यान्डेट 5 वर्ष मात्रै थियो, 7-8 वर्ष बितिसक्यो।
सुन्नुहोस्, माधव नेपाललाई भोग, पदको भोग हेर्नुहोस्
हो
एकचोटि हारेको मान्छे सधैँ हारे हुन्छ।
भनिसकेपछि पदको लोभीहरू, पदका लोभीहरू, नो, पदका लोभीहरू यति याद गर्नुहोस्, पदका भोकाहरू आज सडकबाट गुटका एउटा घटकका महासचिव
कुनै बेला चुनावमा तपाईँले हार्नु होला महेशजी, अखिलमा म पनि हारे होला, के गरे होला, तपाईँलाई जिन्दगीभरि हारेको हुन्छ त्यो। राजनीतिक रूपले प्रतिवाद गर्न नसकेपछि वैचारिक रूपले प्रतिवाद गर्न
उहाँहरूले सडकबाट तपाईँहरूलाई उखेलेर फाल्छौँ, यो तानाशाह हो भनेर भन्नुभएको छ उहाँहरूले।
गलत कुरा हो। उहाँहरूले
होइन।
यो राजालाई त फाल्यौँ, अब यो हामी ओलीलाई पनि फाल्छौँ भनेर उहाँहरू हुर्की हानिसक्नु।
संवैधानिक आयोगलाई सुन्नुहोस्, यो गम्भीर कुरा छ हो।
14 गतेबाट आन्दोलन, उहाँहरू आजबाट सडकमा आइसक्नुभयो, निर्वाचन आयोग गइसक्नुभयो।
यहाँनिर नम्रजी तपाईँले बुझ्नुपर्छ, यो देशमा लोकतन्त्रको घाँटी निमट्नका निम्ति उहाँहरू उद्धत हुनुहुन्छ, लोकतन्त्रको घाँटी निमट्ने वातावरण निर्माण गर्दै हुनुहुन्छ।
महेशजी उहाँहरू सडकमा आइसक्नुभयो उहाँहरू।
माइती घरबाट उहाँहरूले के भन्दै हुनुहुन्छ भने विचाराधीन, सर्वोच्च अदालतमा विचाराधीन रहेका मुद्दा हो।
हो
सर्वोच्च अदालतले गरेका फैसला हामी मान्छौँ, हामी केपी ओली
बालुवाटारबाट केपी ओलीले सर्वोच्चलाई धम्क्याइरहनु भएको छ।
हो,
हिजो
हामी निर्वाचन
उहाँ भनिरहनु भएको छ।
मात्रै विचाराधीन मुद्दामा प्रधानमन्त्रीले धम्क्याउन मिल्छ महेशजी?
आयोगका फैसला हामी मान्छौँ, तर राजनीतिक उहाँले राजनीतिक हिसाबले भन्नुभएको हो र हामी पनि भन्छौँ, हामी
प्रधानमन्त्रीको ठाउँबाट धम्क्याउन मिल्छ सर्वोच्चलाई?
संविधानले दिएको म्यान्डेट र
निर्वाचन आयोगलाई धम्क्याउँदै हुनुहुन्छ केपी ओलीले।
उहाँले के भन्नु सर्वोच्चलाई आज प्रभावमा पार्नुभयो, धम्क्याउनु भयो बालुवाटारबाट प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ।
अधिकारभित्र बसेर यो गलत कुरा हो। उहाँले त्यो धम्क्याउनु भएको छैन।
उहाँले भनिरहनु भएको छ त। ऊ
सर्वोच्चको नाकमुनि बसेर उहाँहरू हामी यहाँ छौँ खबरदार भनेर प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई उहाँहरूले घोषणा गरिरहनु भएको छ।
उहाँले के हो, अदालतले हाम्रो पक्षमा फैसला दिन्छ भने के हो, निर्वाचन आयोगले हाम्रोमा दिन्छ भनेको के हो, धम्क्याएको होइन?
सडकबाट सरकार संसदको तपाईँ भन्नु
अर्को कुरा नरजी, म एउटा भन्छु, महेश कमरेड एकछिन एकछिन पालो पालो बोल्नु, सुन्नु त, यो
प्लिज प्लिज प्लिज।
संसदको सर्वोच्च अदालतको, म भन्छु सर्वोच्च अदालतको सर्वोच्चता, कानुनको सर्वोच्चता, संविधानको सर्वोच्चता मान्ने हामीहरूले के सर्वोच्चमा विचाराधीन रहेको विषय आज बल्ल कानुनी हिसाबले मुद्दाको एक्सेप्ट भयो, अदालतले एक्सेप्ट गर्यो, रिटहरूलाई एक्सेप्ट गर्यो।
दुईजना बोल्दा सुनेर पनि अलिक बिस्तारै बोल्नु एकछिन, होइन? म एउटा कुरा गर्छु।
यो प्रक्रिया आरम्भ भइरहेको बेलामा गेटमा बसेर दुईजना पूर्व प्रधानमन्त्रीहरूले हामी यहाँ छौँ भनेर भनेको अर्थ त्यसो के हो? प्रभाव पार्न खोजिएको होइन, त्यो दबाब दिन खोजे। सडकबाट संसद
ए बाबा, सत्तामा
त्यही त भने तपाईँहरूलाई हामी घुँडा टेकाउँछौँ र सडकमा आइसक्नुभयो उहाँहरू, के उहाँहरू सडकमा आइसक्यो।
सर्वोच्च अदालतको सडकबाट सर्वोच्च अदालतको काम कारबाहीलाई प्रभावित गर्ने यो बेठी कुरा हो, यो बेठी कुरा हो।
देशभरि 25 गतेसम्म देशभरि हामी सडकमा आउँछौँ भनेर भनिसक्नुभयो।
ल मलाई एकछिन बोल्दिनँ है, एकछिन नरजी, पहिलो कुरा
सर्वदलीय अब बैठक मार्फत हामी आन्दोलन गर्छौँ भनिसक्नु।
त्यसको फैसला हामी मानौँला, तर जे कुरा भइरहेको छ यो सिस्टमलाई समाप्त पार्न गर्दै हुनुहुन्छ उहाँहरू, यो
नरजी, महेश एकछिन म आउँछु, होइन होइन एउटा कुरो
त्यो त तपाईँहरूले गर्नुभयो भन्ने आरोप छ त तपाईँहरूका विरुद्ध।
प्रजातन्त्रलाई उत्तेजित पार्ने प्रयत्न गर्दै हुनुहुन्छ उहाँहरू।
एकछिन महेश, एकछिन है, एकछिन
चुनावको तयारी गर्ने कुरा उहाँहरू गरिरहनु भएको छैन।
होइन,
अहिले सडकमा जनता छ, तपाईँ भन्नुहोस्, उहाँहरू केही नेताहरू पदका भोकीहरू प्यासीहरू भन्दा बाहेक
पर्नुहोस्
तर
सडकमा कोही पनि छैन,
प्यासी त
कानुनविद आज सम्पूर्ण दल, राजनीतिक दल, नागरिक समाज
कोही पनि छैन, कोही छैन,
एकछिन एकछिन महेश, होइन
किन सडकमा छ त?
कोही छैन। सैद्धान्तिक रूपमा केही विमतिहरू होला,
पदका लागि एकछिन मलाई बोल्न दिनुहोस् है, एकछिन।
प्लिज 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 सुरेनजी ल।
पदका भोगी र प्यासी भन्नु उहाँले, हामी कमरेड केपी ओली आफ्नो प्रधानमन्त्री र पार्टी अध्यक्ष पद जोगाउनका निम्ति यो मुलुकको संविधान दाउमा लाउन तयार हुन्छ, यो मुलुकको व्यवस्था मलाई बोल्न व्यवस्था दाउमा लाउन तयार हुनुहुन्छ।
यो अत्यन्तै गलत कुरा हो, अत्यन्तै गलत कुरा हो।
र अर्को कुरा म भन्छु, अर्को कुरा पूर्व प्रधानमन्त्री सडकमा आएको कुरा, कमरेड केपीले सडकमा पुर्याउनु भयो नि त, जुन प्रतिनिधि जनताबाट निर्वाचित थियो, जुन म्यान्डेटका साथ जनताले पठाएको थियो, आज हठात त्यो संसद विघटन गर्ने संवैधानिक कदम चालिएपछि तिनै जनताको बिचमा आउने कुरा बिल्कुल स्वाभाविक छ राजनीतिक पार्टीले। दोस्रो कुरा, तेस्रो कुरा, वरिष्ठ अधिवक्ता शम्भु थापाको एउटा तर्क अस्तिको बहसमा मलाई बडो मैले मार्क गरेको थिएँ। उहाँले भन्नुभएको थियो कि यदि एउटा प्रधानमन्त्रीले जङ्गबहादुरको शैलीमा जुनसुकै बेला जङ्गेलाई मन लाग्यो भनेर हठात रूपमा फेरि पनि संसद विघटन गर्न पाउने हो भने फेरि त्यो चुनाव किन गर्नु पर्यो? अहिले 2/3 बहुमत प्राप्त जनताले चाहिँ कानुनी हिसाबले हेर्ने हो भने अब फेरि चुनावमा जाउँला, केपी ओली मानव उदाहरणको लागि अब त्यो कुनै सम्भावना छैन।
यही कुरा अलोकतान्त्रिक कुरा हो। जनताको पासमा जाने भन्ने कुरालाई पनि
अब होइन जनता अनि
उहाँहरूले एउटा
मजाक मान्ने,
केपी मानौ
भनिसक्नुभयो त, उहाँहरूले गन्तव्य लिइसक्नुभयो, हामी चुनावमा 1 2 3 जान्छौँ
यो दुईटा जम्मा 5
केपी ओली वा अरू
हामी भनिसक्नुभयो उहाँहरूले।
वर्ष, त्यसो हो भने
कसैलाई सडक चढ्यो
उहाँहरू
एकपटक चुनाव
भने
चुनावमा जाने भनिसक्नुभयो, तपाईँहरूलाई चुनावमा आउनुहोस् भनिरहनु
भएपछि, त्यसमा एकपटक चुनाव
होइन
भएको छ त।
भएपछि 5 वर्षपछि पनि किन गर्नु पर्यो त?
चुनावबाट कोही भाग्दैन, होइन? उहाँहरूले वैशाखमा गर्ने चुनावको प्रपञ्च त्यो वैशाखमा चुनाव हुँदैन,
उहाँहरू के भन्दै हुनुहुन्छ भने
ओ ल
होइन? उहाँहरूको गर्ने कुनै तयारी छैन, कुनै योजना छैन, सबै विषयहरू मुद्दामा छन्।
यो गलत कुरा हो। उहाँहरू यो चुनाव भन्न तयारी गर्दै हुनुहुन्छ। उहाँहरू के भन्दै हुनुहुन्छ भने
निर्वाचन आयोगले मतदाता नामावलीको सूचना किन एकाएक रोक्यो, होइन? हामी त्यहाँनिर चुनावको वातावरण त त्यहाँनिर छ नि। त्यसले गर्दा अर्को राजनीतिक रूपले पनि अघि मैले कानुनी प्रश्न गरेँ, हठात विघटन गर्न पाउने हो भने फेरि पनि निर्वाचित भएर आउने संसद केपी ओली वा अरू कुनै रामबहादुर हरिबहादुरले त्यसरी नै विघटन गरिदियो भने यो मुलुकको बर्बादी हामीले कति भारी बोक्ने एउटा कुरा छँदैछ राजनीतिक रूपले। अर्को कुरा राजनीतिक रूपले यदि अघि उहाँले भन्नुभयो ठिक छ, केपी ओली मात्रै त होइन यो अभियानको हिजो चुनावमा जाँदै गर्दा, तर उहाँ एउटा प्रमुख नेता त त्यति बेलाको हो, यो कुरा हामीले स्वीकार्न पर्छ। तर ठिक छ, उहाँले भनेको कुरालाई सही मानिदिने हो भने केपी ओलीले नेतृत्व गरेको एउटा अभियानमा जनताले बहुमत होइन 2/3 दिए नि त हिजो, प्रचण्ड पनि त्यहाँ हुनुहुन्थ्यो, सबै थियो। तर यो भारी केपी ओलीले बोक्न सक्नु भएन भने अब जनताले केपी ओलीलाई किन भोट दिने?
ल ठिक छ, तपाईँहरूले भोट नदिने भन्नु,
ठीक छ, जनताले हामीलाई भोट दिएन,
केपी ओलीले भारी बोक्न सक्नु
उहाँहरू भोटमा आउनुहोस् भनिरहनु भएको छ।
हामीलाई पराजित गर्यो
अन्तिम
भएन, अब केपी
भने हामी
एउटा मात्र प्रश्न,
ओलीलाई जनताले लखेट्छन्, केपी ओलीलाई
जनताको बिचमा जान तयार छौँ।
ल ठिक छ,
जनताले लखेट्छन्।
हामी
यही प्रश्न मैले अन्त्यमा राखेँ महेशजी। अब उहाँहरूले सडकमा आइसक्नु भएको छ, तपाईँहरू चुनावमा जाने भन्दै हुनुहुन्छ, यो भनौँ न तपाईँहरूको वैधताको विषय आएको छ, औपचारिक को चाहिँ आधिकारिक हो भन्ने कुरा आएको छ। यो परिस्थितिबाट अब तपाईँहरूको समूह, विशेष गरी प्रधानमन्त्री या तपाईँहरू कसरी फेस गर्नुहुन्छ, चुनाव गराउन सक्नुहुन्छ तपाईँहरू?
नेपाल कम्युनिस्ट पार्टीको हामी मूल धार हामी हौँ, मूल प्रवाह हामी हौँ। अरू सबै को कहाँ के छन् त्यो फरक बाटो हो।
ए भने मूल, यसको मूल तपाईँहरू हो।
र सरकार यो सरकारको
बालुवाटारमा हुन्जेल उहाँहरू मूल, बालुवाटारको पानी खाएर मूल त्यही बस्नु भएको छ, त्यही मूल हो।
नेतृत्व नेकपा नेपाल कम्युनिस्ट पार्टीको मूल नेतृत्वले गरिरहेको छ। चुनाव वैशाखमा हुन्छ र चुनाव विरोधीहरू जनताको ताजा जनादेशमा त्यो विश्वास नभएकाहरू, नारायण काजी जसले जिन्दगीमा कहिले पनि चुनाव जित्छ भन्ने कल्पना नगरेका
त्यो ताइन तुईको यो कहिले न कहिले यो समय नआइकन यो
केपी ओलीले अहिले
मान्छेहरू
लगन नमिलेको बिहे कस्तो हुन्छ भन्ने कुराहरू छ क्या।
नवराजी, केपी ओली नेकपाको मूल नेतृत्व होइन, अहिले उहाँ पार्टीको केन्द्रीय सदस्य हो।
ल
सरकारले
पार्टीको दुईटा अध्यक्षको विधानमा त कमरेड प्रचण्ड र कमरेड माधव बहुमतले आइसक्नु भएको छ। अहिले केपी कमरेड नेकपाको, हाम्रो आधिकारिक नेकपाको केन्द्रीय कमिटीको सदस्य हो। उहाँ अहिले नेकपाको मूल नेतृत्वमा हुनुहुन्न र उहाँलाई हिजै दुई तिहाईको भारी बोकाउँदा उहाँले बोक्न सक्नु भएन।
प्रचण्ड
त्यसैले अब जनतामा जाने राजनीतिक नैतिक आधार उहाँलाई छैन। त्यसैले
उहाँहरू यस्तो भनी भनी जनतामा भ्रम छरेर, मैले अहिले पनि भने यो गणतन्त्र समाप्त पार्ने यो प्रचण्डको स्ट्राटेजीभित्र पर्छ। उनले कुनै बेला सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई सुन्नुहोस्, नागरिकको
प्रचण्ड गणतन्त्रको योद्धा आज तपाईँले लगाएको आरोप त मान्ने पक्षमा हुनुहुन्न उहाँहरू।
पक्षमा वास्तवमा संविधानको एउटा गरिमा बढाइ,
हिजोको पूर्व एमालेमा उहाँहरू अल्पमतमा हो, पूर्व एमालेमा उहाँहरू किन प्रचण्ड प्रचण्ड मात्रै भन्नुहुन्छ?
अदालतको गरिमा बढाइरहेको
माधव कमरेड त्यत्रो पार्टीको प्रमुख भए होइन, झलनाथ कमरेड पार्टीको प्रमुख भए होइन, वामदेव कमरेड तत्कालीन मालेको प्रमुख भए होइन। आज किन उहाँले चाहिँ उहाँहरूलाई सहमत गराउन सक्नु भएन? प्रचण्डलाई विषयान्तर गरेर जहिले ढाकेर एमाले हिजो पूर्व एमाले भित्रै उहाँले किन स्वस्थ छलफल गर्न सक्नु भएन?
होइन।
किन समेटेर लान सक्नु भएन? के त्यसको जवाब केपी ओलीले दिनु पर्दैन?
कमरेड केपी ओलीले प्रश्न कि आगामी निर्वाचनबाट म प्रधानमन्त्री हुँदिनँ, महाधिवेशनमा अध्यक्ष हुँदिनँ भनेर यति थोरै
हो, 4 महिना हस्तान्तरण गर्छु भन्ने मान्छेले आज 1 वर्ष पछाडि महाधिवेशन राख्नुभयो।
हेर्नुहोस्, यति थोरै।
आफ्नो निर्णय लागू हुने ठाउँमा त युवालाई हस्तान्तरण गरेर देखाउनु पर्थ्यो नि, त्यो ढोङ रहेछ भन्ने प्रमाणित भयो कि भएन?
हस्, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विशेष कार्यक्रम डिबेटमा आइदिनु भयो, यहाँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much. आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कार्यक्रम सार्वजनिक बहसमा हामीसँग नेकपाका दुईजना युवा नेता हुनुहुन्थ्यो। हामीसँग हालै ओली समूहको केन्द्रीय सदस्यमा नियुक्त हुनुभएका महेश बर्तौला र त्यसै गरी हामीसँग प्रचण्ड नेपाल समूहका चाहिँ अखिल अन्यासोबीका चाहिँ केन्द्रीय उपाध्यक्ष प्रभावशाली युवा नेता हामीसँग सुरेन्द्र बस्नेत, उहाँहरू दुवैजनासँग पार्टीभित्रको आन्तरिक विवाद र अब औपचारिकता या भनौँ आधिकारिक नेकपा को हो भन्ने विषयमा रहेर डिबेट गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको इन्टायर टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।